मान्यज्यूहरू, हाम्रो मन्त्रालयका सचिव, सङ्घ सचिवालयका सचिव, समितिका सचिव लगायत अन्य कर्मचारीहरू, हामी आज 8 बजे बैठक निर्धारण गरिएको।
हजुर हजुर। ए, म त रघु मान्यसँग आइपुगेँ।
हामी 8 बजे नै समय निर्धारण गरेका छौँ। करिब करिब अब हामी उपस्थित हुने माननीयज्यूहरूको त्योभन्दा सङ्ख्या बढी उपस्थित भएको हुनाले बैठक सुरुवात गर्न गइरहेको छु। आजको बैठकको कार्यसूचीमा उपसमितिको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमनबाट प्राप्त सुझावहरू,
छैन त्योभन्दा
श्री कृषि पशुपन्छी तथा पशुपन्छी विकास मन्त्रालयका माननीय मन्त्रीज्यू तथा श्रीमान सचिवज्यूसँग छलफलको सम्बन्धमा, दोस्रो छ अन्तर प्रदेश भ्रमणका सम्बन्धमा विषयगत समितिको सदस्यहरूको अभिमुखीकरण कार्यक्रम, विषयगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ तथा सरोकारवालासँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम। चारवटा चाहिँ हाम्रा पाँचवटा प्रस्तावहरू छन्। मन्त्रीज्यू आइ नपुगेको हुँदा पहिला हामी यो दोस्रोमा चाहिँ यो अन्तर प्रदेश भ्रमणको बारेमा यसको कहिले जाने, यसको चाहिँ तिथि मिति कुन भन्ने लाग्यो मलाई। ल त मान्य
किनभने त्यहाँ त
8 गते उहाँ भेट्ने गरेर चाहिँ पत्र जारी गर्नुभयो।
8 गते भेट्ने गरी हो।
8 गते भेट्ने गरेर पत्र जारी गर्नु। त्यही भएर 8 गते भेट्ने
7 गते 8 गते।
आइतबार हिँडेर चाहिँ सोमबार त भेट्न पुगिन्छ होला, भ्याइन्छ होला। कति टाढा छ मलाई थाहा आएन, कति बजी जानु होला। सचिवले सरले त्यो गर्दा गराइदिएर गराइहाल्नु।
18 घन्टा होइन? कुन ठाउँमा जाने?
600-700 किलोमिटर छैन, 600-700 किलोमिटर
म यहाँ महेन्द्रनगरसम्म त 18 घन्टा भयो, धनगढी त अझ 7-8
600 600-700
हाम्रो
एक घन्टा धनगढी 1 घन्टा,
किलोमिटर छ नि।
अहिले जान अलिकति
अलि अगाडि नै भयो।
13-14 घन्टा लाग्छ।
ए,
पुग्छ।
फ्लाइटबाट जाँदा।
आइतबार गएर सोमबार भेट्ने गरी।
ल ठिक छ, फेरि 7 गते हामीलाई त
बिहानै।
7 गते हिँड्ने गरेर समय निर्धारण गरौँ। अनि अब यो विषयगत समितिका सदस्यहरूको अभिमुखीकरण कार्यक्रम र विज्ञहरूसँगको छलफल कार्यक्रम कहाँ गर्ने, कुन दिन गर्ने, ल त एकताल मान्यज्यू अलि यो कुरामा चाहिँ अलि अनुगमन
अहिले अब बजेट महिना आयो, अब सावधान। बजेटमा के के गर्ने भनेर आफ्नो बजेट।
यहीँ यतै गयो हुन्छ कि बरु।
चितलामा
चिप्ला नै हुन्छ नि।
अभिमुखीको
चिसो चिसो पनि छ, जान पनि सकिन्छ, चिसो पनि
लागि
त्यो दुईवटा कार्यक्रम एकैचोटि गर्दा
छ।
14 र 15 गते,
दुई दिन गर्ने, एक रात बसेर दुइटै काम सक्ने।
14 र 15 गते गर्ने, 16 गते सदन आउँछ
त्यो चिप्लाको माथिल्लोतिर ठिक हुन्छ।
अचेल मान्छेहरूले चिप्लाको गरिरहेको छ है।
होइन?
चिसो छ तर सुन्न सजिलो हुन्छ।
अब त्यहाँ पनि कुरा पनि गरौँ, अब दुई ठाउँमा छ, त्यहाँ
उतातिर गएर
त्यता बनाउने
तातो पनि होला।
7, 7, 8, 9, 10 गते
9 बजी
फर्क्यो
9 गते,
कहाँ 9 फर्किन्छ
8 गते सकेपछि त फर्कन अब के हुन्छ।
9 गते त राति आइपुगिन्छ।
4-5 दिन।
3-4 दिन त लाग्छ होइन?
अलि छोड, अलि मजाले ठाउँमा गयो भने
होइन, म त जहाँ जाने भने पनि,
टाढा किन
म त जहाँ जाने भने पनि भ्याइन्न।
बनाइरहेको छ त्यहाँ, अहिले बाटो बनाइरहेको छ।
अब यस्तो नि, ग्रुपमा जान पायो भने
मकुरा सबै आफ्नो बाटो बनाएर रुपौली न के अरे उँभो सुन्ने ठाउँमा त बाटो बनाइरहेको छ, रिजन छ।
हो कि भने नि।
दाउन्ने त यतै हो त।
त्यो डाँडोमा छ अलिकति रोग्ने, त्यसभन्दा उता चाहिँ थोरै छ छन् चाहिँ, तर गर्मी छ भने।
नजिक ठाउँमा कतै गए हुन्छ भन्ने सुझाव दियो।
अब बजेट छलफल पनि भइरहेको छ यसमा, सबै सभाहरूमा कहिले कहिले छुट्टै पनि भएको हुन्छ होइन। सबैले त्यो रातिको त्यो बजेट पनि कस्तो भएको छ कुरा गर्ने, अर्को कुरा के हो भन्दाखेरि राजस्वको ठुलो प्रश्न हो। विभिन्न विचार गर्ने सभापति
बजेट सम्बन्धी पनि प्रचार
अन्त त्यस्तो केही सुन्दैन, सुपौलमा चाहिँ अलिकति समस्या भइरहेछ।
अब जानेको कुरा हो भने म त जाँदैन,
हजुरहरूको कुरा हो।
म पनि जाने होला म जाने जाने इच्छा
म चाहिँ जाँदैन, म सिधै कुरा भन्छु होइन, कहाँ कहाँ जानु पनि जानुहोस्।
त्यही मैले सुझाव दिएको आफूले जान्न जाने सुझाव दिएको।
ल त ईश्वर मान्यज्यू।
हजुर, होइन, 4 गते जाने चाहिँ अब पहिलेदेखि सुदूरपश्चिम सुदूरपश्चिम भन्यो। यदि बजेटको गडबड रहेछ भने त्यसको पनि अनुभव थपेर आइन्छ भनेर। बाटोको अप्ठ्यारो भनेको बुटोलदेखि के अरे दाङसम्म हो। त्यो सुरत के अरे के भन्छ दाङखोलाको आसपासमा अलिकति हो। अरू त त्यस्तो समस्या होइन। गर्मी छ भन्छ, अब सबै त्यस बेलामा चल्ने हामी छन्, केही समस्या होला अब। अरू त कहिले जाने हो कहिले पनि जाने। अब हाम्रो कार्यक्रम जहिले पनि चापमा गर्ने हो।
असारमै गर्छन् अनि चाप भइहाल्छ। अनि अघि अस्ति गएको
ए।
फाल्गुनमै जानुहुन्छ चुनावले गर्दाखेरि।
अब एउटा टुङ्ग्याउनु सुदूरपश्चिमै जाने, 2-3 दिनको कुरा हो।
ल भन्नुहोस् त हजुरले, हजुरले भन्नुहोस् कहाँ जानु?
सुदूरपश्चिमै जाने, 2-3 दिन हो, ग्रुपमा जाने हो।
सुदूरपश्चिम।
जो जो आउँछ आउँछ, आउँदैन आउँदैन।
अब नगाई लिएर जानुहोस् भन्छ कि अरे, अब गाडीले जान्छ भनेपछि।
बाटो बिग्रिएछ, गर्मी छ भनेपछि यो त भइरहने, वर्षै बिच भइरहने चिज हो।
ढिला भएर अलिकति
अब यस्तो हुन्छ सभापतिज्यू, अब एउटा कुरा यो
एउटा
सिधा पर्छ होला, बरु एउटा
एउटा हटाइदिउँ न भाइ, एउटा पुच्छर
यो मौसमको कुरा, गर्मीको कुरा, यो प्राकृतिक कारणलाई देखाएको
पख मान्छे आउँछ भाइ,
हुँदैन।
यता पुच्छौ मलाई
जाने हो, आइतबार जाने हो, बरु कहिले जाने,
साथीहरू निकाल्नुहोस्।
गाडी लाग्छ।
तर जस्तो बजेटको बेला भएको भएर अलिकता समस्या भयो कि होइन। त्यहाँनिर अब अलिकता जस्तो उहाँहरू प्रमुख सचेतक हुनुभयो, त्यहाँ हाम्रो पार्टीको पनि अलिकता त्यो किसिमले छलफल होइन गर्ने पर्ने भएर केही समस्या देखा परे हो कि भन्ने हो। अनि कतिपय मान्यज्यूहरूको त्यो मौसमको कारण भन्नुहुन्छ कि अब गर्मी, पानी, हावा हुरी यो त यो प्राकृतिक जिनिस हो, चलिरहेको छ है। अब एउटै कुरा के भन्दा अलिकता पश्चिम जाँदाखेरि करिब करिब 12-14 घन्टा लाग्ने भन्ने कुरा नि हुन्छ आफू। त्यो त अब के भन्छ अरे भूपटल चाहिँ त्यस्तो छ त, अब त्यो कुरापट्टि पनि नजानु होइन। तर रहेको कुरा यो समयलाई चाहिँ अलिकति ख्याल गरेर जस्तो यहाँ लगातार 6, 7, 8 अब अनि 9, 10 कसैले 11, 12, 13 भन्छ, 14, 16 गतेभन्दा थोरै बिचमै गर्ने गरेर अलिकति धमाली नहुने गरिकन हामीले सेड्युल मिलाउनु पर्छ।
होइन, जाने त 7 गते नै चाहिँ यहाँबाट जाने कुरो भयो।
जुन प्रदेश गए पनि 7 गते जाने।
सुदूरपश्चिम नै जाने भन्ने कुरो भयो, त्यही टुङ्गी होइन। अब उहाँले सुझाव दिएकै जानुपर्ने त्यही सुदूरपश्चिम नै जाने भयो।
अलि नजिकै भयो भने
सुदूरपश्चिमै जाने हो।
अब यो विषयगत समितिका सदस्यहरूको अभिमुखीकरण कार्यक्रम र विज्ञहरूसँगको छलफल कहिले गरौँ, कहाँ गरौँ?
ल।
त्यो चिज लाग्नै गरौँ चिसो
म
सभापतिज्यू, त्यो उता सुदूरपश्चिम जाने कुरामा चाहिँ म राखौँ अलिकता। त्यसमा चाहिँ के छ, अब यहाँबाट जानलाई गाडीमा जानलाई अलिक गाह्रै हुन्छ मलाई। प्लेनको टिकट काटेर जान सकिन्छ र? यो त 18-19 घन्टा त गाह्रो छ नि त हिँड्नलाई गाडीमा।
उहाँको लागि मात्रै भयो।
तर मलाई जानु मन छ होइन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसैले एकजनालाई मिल्छ भने चाहिँ, सकिन्छ भने चाहिँ पैसा है त्यसो भने।
सुदूरपश्चिममा तिन लाख छ।
कति मिल्छ? होइन, कति मिल्छ?
पुग्छ भने उहाँ एकजनालाई।
बढीमा 40,000, 5,000
सुदूरपश्चिम
बढीमा।
त गाह्रो होला,
बढी
मैले हेरेँ, मैले सभापति
दुईटा
35,000 बढी। रिफन्डेबल नगर्नुपर्छ। त्यो सबै कुरा मान्नु, सबै कुरा हाम्रो पछाडि भएर मात्रै जानु त्यहाँ
प्लेनको बारेमा ठिक छ, अब मान्यज्यूले राख्नुभएको विषयमा एकपल्ट फेरि कति लाग्दो रहेछ बुझेर पनि हामीले शौचालय निर्माण गर्न सकिने भने हामीसँग प्राथमिकता पनि गरौँला। र यो कति गते भन्ने कुरा हामी सर्वप्रथम त म चाहिँ हाम्रो यो समितिको अध्यक्षज्यू मन्त्रीज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छु र हामी यो मन्त्रीज्यूहरूलाई
सबै दिन
कार्यसूची कार्य समितिको केन्द्रीय यो चितवन कति गते कति गते
10 बजेदेखि
कहिले गर्ने? दुईवटा कार्यक्रम
16 गते अगाडि गर्नु पऱ्यो नि।
कहिले 12 गते गर्ने? ल 12 गते गर्ने।
12।
हस्, म अब यो हाम्रा यो तिनवटा विषयमा चाहिँ छलफल छलफल अथवा निर्णयहरू के छलफल भनेर पहिलो प्रस्तावकै उसमा चाहिँ मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहेँ। हामी दुईवटा टोली बनाएर 8वटा जिल्ला अनुगमन गरेका छौँ। त्यसमा एउटा टोलीको नेतृत्व गर्नुभएको उत्तम जोशी मान्यज्यूले गर्नुभएको थियो। चितवन, काठमाडौँ, भक्तपुर र ललितपुर गरी चाहिँ ईश्वरजी सापकोटा मान्यज्यूले अर्को टोलीको नेतृत्व गर्नुभएको थियो। ईश्वर मान्यज्यू उत्तम मान्यज्यू अहिले आदरणीय हुनुहुन्छ। ईश्वर सापकोटा मान्यज्यूले सक्रिय गरेको कृषिसित सम्बन्धित मन्त्रालय, कृषि मन्त्रालयसित सम्बन्धित विषयलाई त्यहाँ अनुगमनमा उठेका विषयहरूलाई राखिदिनुको लागि।
माननीयज्यूहरू, सचिवज्यूहरू, कर्मचारीहरू सबैलाई नमस्कार, अभिवादन। गते हामी अस्ति समितिको बैठकमा माननीय मन्त्रीज्यूहरूसित छलफल गर्ने भन्ने कार्यक्रम थियो। मन्त्रीज्यूको उपस्थिति भएन। सर्वप्रथम म एकचोटि सभापतिज्यू मन्त्रीज्यूको ध्यान आकर्षण पनि गर्न चाहन्छु। यो छलफल बजेट आउनुभन्दा अगाडिको छलफल भइदिएको भए थोरै अलि सान्दर्भिक हुन्थ्यो कि, किनभने त्यहाँ गएर आइसकेपछि त्यहाँका चाहिँ समस्याहरूको केही सम्बोधन हुन्थ्यो कि विषयवस्तुहरू मिलाइरहेको छु। भलै फेरि आजलाई 11 बजे भनेको थियो, फेरि बिहान 8 बजे राखेको। त्यस कारणले गर्दा यो चिजलाई त्यही ढङ्गले मनन गर्न जरुरी छ। हामी समितिको दुईवटा उपसमिति बन्दै काभ्रे, दोलखा, सिन्धुपाल्चोक र चितवन हामीलाई परेको थियो। त्यो सँगसँगै हामी सुरुवातमा काभ्रेबाट सुरु गऱ्यौँ। त्यहाँ खत्री कृषक फर्म पनौती 9बाट हामीले सुरु गऱ्यौँ। हामी प्रोजेक्ट सुरु गऱ्यौँ। त्यहाँ हाम्रो मन्त्रालयले अनुदानको रूपमा 2 लाख अनुदान दिएको रहेछ र त्यहाँ लागत, त्यहाँ खत्री कृषि फर्मको लागत चाहिँ 2 करोडको लागत भएको रहेछ। र उहाँ हजुर खत्री कृषि फर्म पनौती 9 उहाँले भैँसी पाल्नु भएको छ र उहाँसँगको आफ्नो वरिपरिको जमिनमा सुन्तला खेती गर्नुभएको छ।
खत्री कृषि फर्म।
हामी सरसर्ती फिल्डमा गयौँ र उहाँले मेहनतका साथ पहिला वैदेशिक रोजगारबाट फर्केर आउनुभएको रहेछ र एउटा रचनात्मक ढङ्गबाट समाजलाई उजाडे सन्देश दिने ढङ्गबाट गर्नुभएको रहेछ। उहाँको विषयवस्तु के थियो भने लागत भन्दा पनि उत्पादनसँग, यो अनुदानका सवालमा उत्पादनसँग सम्बन्धित रहेर अनुदान दिँदा राम्रो हुन्थ्यो भन्ने खालका विषयवस्तु र त्यहाँ हामीलाई सहजीकरण नै गर्नुभयो। त्यो सँगसँगै हामी अर्को बिएनबी खुवा उद्योगमा पुग्यौँ। त्यहाँ चाहिँ हाम्रो मन्त्रालय मार्फतबाट, कार्यालय मार्फतबाट डिफ्रिजहरू चाहिँ अनुदान दिएको रहेछ। उहाँले चाहिँ दुध त्यहीँ नजिकै कृषि फर्ममा दुध उत्पादन भएको छ, तर उहाँले दुध चाहिँ कहाँबाट ल्याउनु हुँदो रहेछ भने यो बाह्र पर्सा रौतहट तराईतिरबाट लिएर आउनु हुँदो रहेछ। त्यहाँ हामीले छलफल पनि गऱ्यौँ, त्यहाँको दुध यहाँ चाहिँ किन खपत भएन भन्दा अब रेटका हिसाबले सबै हिसाबले अब चाहिँ मुनाफा कमाउनको लागि उद्योग कम्पनी चलाउने हिसाबले तराईतिर ल्याउँदा सस्तो पर्ने भन्ने खालका विषयवस्तु पनि रहे। हामीले आफ्ना तर्क वितर्कहरू पनि त्यहाँ गऱ्यौँ र यो सँगसँगै हामी त्यहाँपछि त्यहीँको पाँचखालका कृषकहरूसित कार्यालयले भेटघाट मिलायो। हामी त्यहाँ गयौँ र किसानहरूसित भलाकुसारी लामै गऱ्यौँ, हामीले 1.5-2 घन्टै गऱ्यौँ। किसानहरूको मूलत त्यहाँ कृषि अधिकृतका हिसाबले पनि उहाँले रचनात्मक आफूले जति आफ्नो सेवा दिने राम्रै देखियो। त्यहाँ चाहिँ किसानहरूकै मुखबाट सुन्दा र उहाँहरूको व्यवहारिक पाटोहरू हेर्दा त्यहाँ टनेलहरूको अनुदान दिएको रहेछ। टनेलहरूको अनुदान दिँदा कार्यालय अथवा सेवाग्राही त्यहाँको के हो यो चाहिँ सम्बन्धित कार्यालयले चाहिँ तपाईँको चाहिँ यसको बारेमा ध्यान आकृष्ट गर्न चाहन्छु। त्यहाँ त्यो टनेलको लागि चाहिँ धेरै दिनको लागि बाँसका पोलहरू प्रयोग गरेका रहेछन्। प्लास्टिकमा बाँसका पोलहरू प्रयोग गर्दाखेरि चाहिँ धेरै टनेलहरू चाहिँ निर्माण हुने भएको हिसाबले धेरै किसानहरूले लाभान्वित हुने ढङ्गले गरेर त किसानहरूकै फिल्डका हिसाबले बाँस भनेको राम्रो छिप्पेको भयो भने 2 वर्ष नभए एकै वर्षमा जाने, त्यही बाँसको पोललाई चाहिँ फलामको पोल अथवा पाइपको पोल गर्दा अलिक टिकाउ हुने यो खालको चाहिँ गरिदिन पर्यो। अब दिने तर टिकाउ नहुने भन्ने एउटा देखियो र किसानहरूको बढी एउटा त्यहाँ साना सिँचाइको निमित्त चाहिँ जोड दिनुपर्ने र अर्को चाहिँ तपाईँको चाहिँ यो रिसाइक्लिङ, सिँचाइको लागि रिसाइक्लिङ त्यो खोल्साहरूमा ताल तलैयाहरू बनाउनु पर्ने, मुहानहरूलाई व्यवस्थित गर्नुपर्ने किसानहरूको एकदम चाहिँ माग। र अर्को कुरो त्यहाँ उत्पादित भइसकेपछि शीत भण्डार चाहिँ त्यहाँ प्राइभेट त चलाएको जस्तो देखियो, त्यही पनि आलु अथवा केही बिउहरू राख्नको निमित्त मात्र। त्यस कारण त्यहाँ शीत भण्डारको अति आवश्यक। यदि अहिले हामीले बजेटभन्दा अगाडि भएको भए करिब करिब हामी त्यहाँ अनुगमनमा जाने सबै मान्यज्यूहरूले मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गर्नुहुन्थ्यो कि त्यहाँ अति आवश्यक उत्पादन हिसाबले ठुलै चाहिँ परिणाममा चाहिँ यो मौसमी खेती चाहिँ तरकारी चाहिँ त्यहाँ उत्पादन हुने रहेछ। त्यस कारण त्यहाँ शीत भण्डारको अति आवश्यक देखियो। अर्को हामी दोलखातिर गयौँ। दोलखा गइसकेपछि जिरीमा त्यहाँ एउटा केन्द्रीय सरकारको पनि चाहिँ देखियो र त्यहाँ किसानसँग र चाहिँ एउटा सहकारीसँग सहकार्य गरेर यो प्राङ्गटिक मोल कारखानाको बारेमा चाहिँ भएको रहेछ। त्यहाँ अलिकति कागजपत्रमा चाहिँ झन्झटिलो। र अर्को के देखियो भन्दा त्यो काभ्रेमा पनि अनि त्यसपछि गएर दोलखामा पनि किसानहरूले अनुदान लिँदै गर्दाखेरि जम्मा टुक्रे अनुदानहरू 20,000 अनुदान लिँदाखेरि उनीहरूको 25-30 हजार खर्च हुने। सेवाग्राहीहरूको चाहिँ आउँदा जाँदा 3 चोटि उनीहरूले डकुमेन्ट मिट गर्नु पर्यो, कागजपत्रहरू ल्याउनलाई सम्बन्धित कार्यालयमा आउनु पर्यो। जो ग्रामीण क्षेत्रबाट आउँदा अनुदान पाउनु छ 20,000, तर खर्च हुनेछ 25,000। यो खालका चाहिँ अलि असाध्यै, अनि कार्यालयहरू धाउनु पर्ने र एउटै कार्यालयबाट सबै काम नहुने यो खालको छ। अर्को चाहिँ रैथाने बाली सँगसँगै यो बिउको प्रवर्धन गर्नको निमित्त किसानहरूको बढी देखिन्छ। अर्को पशुसँग सम्बन्धित यो बीजको बारेमा चाहिँ बढी जसो त्यहाँ चितवनबाट गाईहरू नै खरिद, दुध उत्पादन गर्न गाईहरू खरिद गर्ने, तर त्यहाँ बीज र त्यहाँ तपाईँको चाहिँ दक्ष जनशक्तिको अभाव चाहिँ भूगोलको बनोट अनुसार त्यो को कारणले गर्दाखेरि सबै बाँझो रहेका, एक वर्ष हुने र अर्को वर्ष बाँझो रहने, यो खालको चाहिँ एउटा पीडा। अर्को त्यहाँ हामी चाहिँ अवसर नै मिल्यो, यो कृषि चाहिँ भेटनरी प्राविधिकहरूको चाहिँ एउटा भेटघाट पनि रहेछ र त्यहाँ एउटा उहाँले पीडादायी आँसु नै झार्नु भएको थियो। साधनहरू बिदाको बेलामा चलाइदिनको निमित्त यता प्रशासनले रोक लगाउने, अब यता किसानहरूले चाहिँ उहाँलाई चाहिँ तपाईँको सेवाग्राहीहरूले चाहिँ असाध्यै चाहिँ पेचिलो ढङ्गबाट भनेपछि त्यहाँ जानुपर्ने र उहाँले असाध्यै पीडादायी आँसु नै झारेर विषयवस्तु राख्नु भएको थियो। त्यहाँ अझ सहजीकरण नै गर्नुहोला भनेर विषयवस्तु राख्यौँ। यस्ता चिजहरू टेक्निकल चिजहरू चाहिँ हामीसित सम्बन्धित कार्यालयहरूले मिलाउनु पर्ने र सेवाग्राहीहरूलाई चाहिँ सेवा दिनुपर्ने ठाउँमा चाहिँ थोरै अपुग्ताहरू भएको देखियो। अर्को यो रासायनिक मलहरू एउटा हामी फेरि म त्यतातिर जान्छु। जिरीमा रासायनिक मलको चाहिँ लाई चाहिँ त्यहाँ गएर प्राकृतिक मलहरू मात्र प्रयोग गर्ने भन्ने रहेछ र सम्बन्धित कार्यालयको ध्यान जाओस्, त्यहाँ रासायनिक मलहरू चाहिँ लुकी लुकी छिपछिपी पनि त्यहाँ चाहिँ भइरहेको यो देखियो। अब त्यस कारणले गर्दाखेरि अर्को दोलखाको चरीकोटको कृषिको कार्यालयको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाली सेनाले हडपेको भनेर चाहिँ कर्मचारी असाध्यै दुःखै व्यक्त गर्नुभएको थियो। हाम्रै सम्पत्ति सशस्त्रले हाम्रै सम्पत्ति चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ उ गरिरहेछन् भन्ने थियो।
नेपाली सेनाको सशस्त्र।
यसको पनि मन्त्रालयको ध्यान जाओस्। अब अर्को कुरो अहिले किसानहरूको मूलतः हामी सेवाग्राहीहरूसँग पनि छलफल गऱ्यौँ र कार्यालयका प्रमुखहरू पनि छलफल गऱ्यौँ। उत्पादन सँगसँगैको बजार, भण्डारण र अनुदान चाहिँ बढीभन्दा बढी अब त्यहाँ ठट्टाका रूपमा पनि विषयवस्तु चाहिँ पेचिलो रूपमा पनि उठे। अहिले अनुदान चाहिँ तिनवटा तहका किसानहरू छन्, एउटा झोले किसान, एउटा नेता किसान, एउटा वास्तविक किसान। त्यस कारण वास्तविक किसानले चाहिँ त्यो अनुदानहरू नपाउने, यो चाहिँ सबै चिजहरूको बारेमा मन्त्रालय र सम्बन्धित कार्यालयको ध्यान जाओस् भन्ने विषयवस्तु राख्न चाहन्छु। र अर्को कुरो यो बढीभन्दा बढी तपाईँको चाहिँ बनेका यो त अब चाहिँ मल बिउ बेलैमा नपुग्ने र रासायनिक मलहरू पनि सम्बन्धित ठाउँमा नपुग्ने र प्राप्त चाहिँ प्रयोग हुने अथवा चाहिँ प्रयोग हुने ठाउँमा चाहिँ त्यसको परिणाम कम पुग्ने, अलिक कम चाहिँ हुने ठाउँमा चाहिँ त्यसमा चाहिँ के भन्छ गोदाममा रहने, यो बारेमा चाहिँ मन्त्रालय र सम्बन्धित कार्यालयको ध्यान जाओस्। यसलाई चाहिँ मितव्ययिता अनुसार चाहिँ जहाँ आवश्यक छ त्यहाँ चाहिँ पुर्याइदिन पर्यो, उता गोदाम हुने यो खालको चाहिँ बढीभन्दा बढी आइरहेछ। अब अर्को कुरो अन्तमा म के राख्न चाहन्छु भने अब हामीले देख्यौँ शीत भण्डारहरू बनेका छन्, प्रयोगमा गएका छैनन्। जस्तो चितवनको खैरेनीमा बनेको चाहिँ शीत भण्डार त्यहाँ बिजुली र स्थानीय तहसँगको साझेदारी नपुगेर हो के हो त्यो, त्यही भएर मन्त्रालय र सम्बन्धित निकायको ध्यान जाओस्। त्यसलाई कसरी त्यसलाई पुरा गरेर कमसेकम अब शीत भण्डारको भित्रै चाहिँ झारपातहरू उम्रिसकेका छन्। त्यहाँ कहिले कहिले सामाजिक सञ्जाल चलाउनेहरू गएर फोटो खिचेर पठाइरहेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले के देखियो भन्दा शीत भण्डार जहाँ बनेका छन् कि त्यहाँको चाहिँ अनुगमन अथवा त्यसको चाहिँ अध्ययन नपुगेर त्यहाँ बनाइएको हो, यो बारे पनि चाहिँ मन्त्रालयले यकिन गर्न जरुरी देखियो। र अर्को आवश्यक भएको ठाउँमा चाहिँ नबनेका, यस कारण यस्ता गुनासाहरू सबैतिर आइरहेको छ। यति विषयवस्तु राख्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
समय उपस्थित हुन सक्दिनँ दाइ भन्दै हुनुहुन्छ। अन्य मान्यज्यूहरूले अब थप जिज्ञासाहरू सुझावहरू।
भ्रमणमा जाने मान्यहरूको।
मान्य सदस्यहरू, सचिवज्यू नमस्कार।
सचिवहरू।
उहाँले सबै कुरा सबै विषयवस्तुमा उहाँले प्रकाश पारिसक्नुभयो। कुरा चाहिँ त्यही हो, यो चाहिँ बजेटभन्दा अगाडि हामीले गर्न पाएको भए सम्बोधन हुन्थ्यो। उहाँहरूलाई आश्वासन दिएर आजसम्म हामीले त्यसलाई चाहिँ पुरा हुन्थ्यो। अनि के पनि सुन्नमा आयो भने यहाँहरू धेरै जसो ठाउँमा पहिलोचोटि आउनुभयो अनुगमन, साह्रै खुसी लाग्यो होइन। कुरा त्यही धेरै जसो ठाउँमा त्यही आयो। यहाँ हुँदा हुँदा यहाँ मकवानपुरमा सुद्धा त्यो सुन्नु पर्यो, हामीले सुन्न पायौँ, खुसीको कुरा। यहाँहरू चाहिँ पहिलोचोटि आउनुभयो भन्ने कुराहरू सुन्यौँ। मेरो एउटै कुरा छ, अस्ति पनि मैले राखिसकेँ मिटिङमा, आयुर्वेदिक वैकल्पिक उसमा चाहिँ अहिले योग ध्यानको एकदमै राम्रोसँग चाहिँ व्यवस्थापन भएको रहेछ। समुदाय सुद्धा पनि यो हामी चाहिँ योग अथवा ध्यान गर्न थाल्यौँ भने चाहिँ यो उसको लागि के भयो, के प्रब्लम?
होइन, केही छैन, हाम्रो यहाँ तपाईँ हेर्न बोल्दा देखाएको थियो त्यो भएर।
अनि त्यो चाहिँ हुन पाए भने त्यसलाई चाहिँ हामीले निर्माण गर्न पाए, छर्न पाए, यसलाई चाहिँ व्यवस्थापन गर्न पाए राम्रो भन्ने कुराहरू निस्क्यो। अब हामी यो बजेटभन्दा अगाडि बस्न पाएको भए त्यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुराहरू हुन्थ्यो। अब त्यो गर्न पाएन हामीले होइन, त्यसकारण त्यही कुरा हो, अरू त खासै।
ठिक छ, हस्।
उपस्थित माननीयज्यूहरू, सचिवज्यूहरू, म विशेष कारणले अनुगमनबाट म जान सकिनँ, तर माननीय ईश्वर सापकोटाज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन र म स्वयं पनि किसानको छोरो, किसान पहिला आफैले कृषि कर्म पनि गरेको र किसानहरूकै बिचमा रहेको कारणले मलाई लागेको कुरा, यद्यपि अहिले मन्त्रीज्यूको अबको पुनर्गठनमा उहाँको जिम्मेवारी के हुन्छ र समय अवधि पनि त्यति धेरै छैन, तथापि हामीले राख्नुपर्ने कुरा चाहिँ त्यही नै हो। फेरि स्थायी सरकारको रूपमा रहनुभएका सचिवज्यूहरू उहाँहरूले पनि यसलाई गम्भीरतापूर्वक मनन गर्नु जरुरी छ। हामी के देख्छौँ भने मलाई असाध्यै बढी महसुस भएको कुरा के हो भने हाम्रा सारा कुराहरू कागज र औपचारिकतामा सीमित देखिन्छ। परिवर्तन भएको हिजोको एउटा सिस्टमलाई ढालेर परिवर्तन भएको 35-36 वर्ष भयो। यो बिचमा उत्पादनका क्षेत्रहरू, कृषि लगायत सबै उत्पादनका क्षेत्रहरू अझ दयनीय भएर गए र अहिले पनि हामी कृषि उपजलाई बढाउनुपर्छ, कृषिको जमिनको उत्पादकत्व वृद्धि गर्नुपर्छ, कृषि उपज बढाउनुपर्छ, उत्पादन वृद्धि गर्नुपर्छ, कृषि उपजमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा त गरिरहेकै छौँ। तर त्यो गर्नका लागि व्यवहारमा के के गर्नुपर्छ? अब त्यो चाहिँ सार्थक खाले त्यति देखिरहेको छैन। त मलाई लागेको के हो भने जस्तो अनुगमनकै कुरा गर्दा पनि अघिल्लो कार्यकालको मन्त्रालयले एउटा कार्यक्रम आयोजना गरेको थियो, अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो, म त्यसमा सहभागी थिएँ। मैले 10वटा सुझाव त्यतिखेर अगाडि सारेको थिएँ र त्यसमध्ये एउटा सुझाव के थियो भने अनुदानको अनुगमन गर्ने एउटा संयन्त्र बनाइनुपर्छ। कृषि मन्त्रालयले अनुदान ठिक ठाउँमा पुगेको छ कि छैन र त्यो कसरी कार्यान्वयन गर्ने, त्यसको अनुगमनका निम्ति एउटा संयन्त्र निर्माण गर्न जरुरी छ भनेर मैले अलि जोडका साथ उठाएको थिएँ, तर त्यसको कुनै सुनवाई भएन।
अनि मलाई भित्रैदेखि लागेको कुरा के हो भने कृषिको उत्पादकत्व वृद्धि गर्न हामी राजनीतिक कर्मी र राष्ट्रसेवकको रूपमा आएकाहरू त्यो उत्पादनमा लाग्न सक्दैन, लाग्दैन। लाग्ने को हो त भन्दा किसानहरू हो नि। अनि किसान कृषि उपज कृषि उत्पादनलाई बढाउनका निम्ति त किसानहरूको क्षमता अभिवृद्धि हुनु पर्यो। अनि हामीले हाम्रा दुईटा ठुला छिमेकी देशहरू भारत र चीन, त्यहाँका किसानहरूले कसरी काम गर्दैछन्, त्यहाँको कृषि प्रविधिको विकास कुन चरणमा पुगेको छ, अनि हामी कहाँ छौँ, यसको तुलना गरेर हाम्रा किसानहरूको क्षमता त्यो बराबरको कसरी बनाउने। अब मलाई लागेको कुरा के हो भने पहिलो कुरा त कृषि उत्पादन का सन्दर्भमा कुरा गर्दा धुर धुरमा खेती गरेर कृषि उत्पादन वृद्धि हुँदैन। त्यसका निम्ति जमिनको चक्लाबन्दी आवश्यक पर्यो। चक्लाबन्दी कुन मोडलको गर्ने? एउटा राजकीय चक्लाबन्दी, सिङ्गो जमिन राज्यले आफ्नो चाहिने मातहतमा लिने, त्यो पनि दुनियाँका विभिन्न देशहरूमा छन्। अनि त्यो सम्भव भएन सहकारी मोडलको चक्लाबन्दी, त्यो पनि सम्भव भएन तपाईँको कम्पनी मोडलको चक्लाबन्दी। खेती गर्न चाहने कम्पनीहरूलाई प्रोत्साहित गर्दै राज्यले समेत अनि लिज बेसिसमा या ओनर बेसिसमा ती कम्पनीहरूलाई जमिन धेरै दिलाउन सक्नु पर्यो। अनि मोटामोटी यी तिनवटा चक्लाबन्दीमा हामीलाई जुन सहज हुन्छ त्यो चक्लाबन्दीमा जान जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा किसानहरूको क्षमता अभिवृद्धि, उनीहरू प्रविधि मैत्री हुनु पर्यो, विकसित भएका प्रविधिलाई चलाउन सक्ने हुनु पर्यो, जान्ने हुनु पर्यो। अनि त्यो चाहिँ कसरी बनाउने? त्यो चाहिँ वडा इकाइमा तालिम दिएर हुन्छ कि पालिका इकाइमा दिएर हुन्छ कि जिल्ला इकाइमा दिएर हुन्छ कि, र कति दिने दिने, एक हप्ता, 2 हप्ता, 3 हप्ता, महिना, 3 महिना, कति तालिम दिँदा उनीहरूको क्षमता बढ्छ। अनि यो काम नगरिकन कृषिको माध्यमबाट समृद्धि, कृषि उत्पादन वृद्धि, कृषिमा आत्मनिर्भरता भन्ने कुरा गफ मात्रै हो। इन प्र्याक्टिस हामीले गर्न नचाहने अनि कागज मात्रै दौडाएर औपचारिकता मात्रै गरेर के हुन्छ? त्यसो भएर यो चाहिँ समस्या गम्भीर छ। अब मैले चाहिँ स्व अध्ययन गरेर, म चाहिँ कृषिमा एमएससी गरेको मान्छे होइन, तर स्व अध्ययन गरेर एउटा खाका मेरो दिमागमा छ, कोही सुन्दैन। त्यसो भएर यो कृषिको जस्तो बिजोग त के भने यति राम्रो इन्भाइरोमेन्ट छ, यति राम्रो माटो छ, सिँचाइको गभर्मेन्टले चाह्यो भने सिँचाइको सुविधा दिन सक्ने सम्भावना छ, तर कृषिमा निरन्तर परनिर्भर, हरेक वस्तुमा परनिर्भर, यो बेइज्जती होइन। त्यसो भएर यसलाई कसरी सुधार्ने भन्ने कुरामा गम्भीर ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेको कुरा। अब फर्टिलाइजरको त्यत्तिकै समस्या छ। एकातिर वर्ल्ड वाइज नै हेडेक भएको कुरा के छ भने रासायनिक फर्टिलाइजर, तपाईँको रासायनिक मल हिजो हरित क्रान्तिका नाममा आयो, आज हेडेक भएको छ। त्यसलाई विस्थापित गरेर तपाईँको जैविक मलको उत्पादन कसरी गर्ने? अब हामी कहाँ 3-4 वर्षदेखि एक प्रदेश निर्वाचन क्षेत्र एक जैविक मल कारखाना भनेको छ, कहाँ कहाँ भनेको छ त? कतिवटा क्षेत्रमा बन्यो, त्यो रिपोर्ट आउनु पर्यो नि त, हामीले सुनेकै छैन। अनि अहिले त्यसलाई पनि निरन्तरता दिने, अर्को चाहिँ प्रदेशमा एउटा चाहिँ जैविक मल कारखाना खोल्ने भन्ने कुरा अहिलेको बजेटमा पनि आएको छ। त्यो दुइटै कति सम्भव हुन्छ? त्यसबाट मैले अघि भने कि हामी धेरै कागजमा सीमित छौँ, औपचारिकतामा सीमित छौँ। रियल किसानको चाहिँ क्षमता अभिवृद्धिदेखि कृषि उत्पादकत्व वृद्धि गर्ने हो भने कागजमा सीमित रहेर हुनेवाला छैन, व्यवहारमा जानुपर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। अब राज्यले जिम्मा लिनै पर्ने कुराहरू छन्। किसानहरूको क्षमता अभिवृद्धिपछि कृषि उपजको वृद्धि हुन्छ अनि त्यो उपजको बजारीकरण किसानहरूले व्यक्ति व्यक्तिले गर्न सक्दैन, त्यो राज्यले बजारीकरणको जिम्मेवारी लिनुपर्छ।
मूल्य जस्तो समर्थन मूल्यका कुराहरू आइरहेका छन्, त्यो राज्यले तोकिदिनु पर्यो। त्यसपछि बजारीकरणको जिम्मेवारी राज्यले लिनु पर्यो। बाहिरबाट हस्तक्षेप हुने त्यसलाई रोक्ने, नियन्त्रण गर्ने कुराको जिम्मेवारी राज्यले लिनु पर्यो। अनि उन्नत बिउ, आवश्यक मल, सिँचाइ जस्ता कुराहरूको व्यवस्थापन राज्यले गरिदिनु पर्यो। यसो गर्न सकियो भने मात्रै कृषिको माध्यमबाट राष्ट्रिय समृद्धि बढाउन सकिन्छ, कृषिबाट जुन अहिले जिडिपीमा आइरहेको योगदान बढाउन सकिन्छ अनि कृषिमा आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। यो चाहिँ इन प्र्याक्टिस जान जरुरी छ, व्यवहारिक हिसाबले जान जरुरी छ। अब गफ मात्रै हामीले धेरै गऱ्यौँ अनि त्यो गफै गफ गरेकै हुनाले हामी यो अवस्था भोगिरहेका पनि छौँ भन्ने लाग्छ मलाई। किसानहरू सबै खुसी भइदिएको भए अनि युवाहरूलाई कृषि क्षेत्रतिर आकर्षित गर्न सकेको भए, रोजगारीको सिर्जना गर्न सकेको भए त यो हविगत त सायद आउँदैन थियो होला नि त। त्यसो भएर यिनै कुरा मैले अहिले संक्षिप्तमा राख्न चाहेँ, पछि पऱ्यो भने फेरि राख्ने गरी अहिलेलाई नमस्कार।
राजनीति गर्नु भएन, धेरै कुराहरू पनि छ। मूलत अब अहिले बजेटमा नीति तथा कार्यक्रममा पनि केही कुराहरू सङ्कलन भएको छ। कृषि क्षेत्रलाई प्राथमिकता दिने, यसको उत्पादनको वृद्धि गर्ने भन्ने कुरा चाहिँ आएको छ। अब बजेटमा त्यस अनुसारको आएको छ कि छैन हामीले हेर्न पाएको छैन। अब मूलत हाम्रो देशलाई चाहिँ कृषि प्रधान देश भनेर बाजे बराजुको पालादेखि नै भन्दै आएको, तर हामी कुनै पनि कृषि उत्पादनमा आत्मनिर्भर हुन सकेका छैनौँ। न फलफुलमा, तरकारीमा, माछा मासु कहीँमा पनि हामी हुन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि यो आत्मनिर्भर हुने, हामीलाई चाहिने आवश्यक सामग्रीहरू आफै उत्पादन गर्न सक्ने त्यो एउटा प्लानिङ चाहिँ हामीसँग हुनुपर्छ। कम्ती पनि बागमती प्रदेशमा हुनुपर्छ। हामी भूगोलको हिसाबले तराईको ठुलो फाँट हामीसँग नभए पनि हामीसँग जमिन छ जहाँ चाहिँ कृषि उत्पादन हुन्छ। बागमती प्रदेशभित्र एउटा केही प्रोग्रामहरू लिएर आउँ। अहिले जति आएको छ त्यसैभित्र पनि हामीले गर्न सक्छौँ। कुनै न कुनै विषयमा चाहिँ हामी आत्मनिर्भर हुने भनेर एउटा प्रोग्राम लिएर आउँ। हामीले चाहिँ कृषकलाई चाहिँ ऋणमा चाहिँ ब्याज अनुदान दिन्छौँ, अनि व्यवसायतर्फ चाहिँ हामीले चाहिँ अनुदान दिइरहेको छौँ। अनुदानको पनि प्रक्रियाको झन्झटको कुराहरू त अहिले आफ्नो श्रीमानजीले भनिहाल्नुभयो, त्यसमा कसरी सहजीकरण हुन्छ भन्ने कुरा पनि दिनुभयो। वास्तविक किसान जसले फिल्डमा काम गरेको छ उनीहरूको लागि चाहिँ हामीले पैसाको लोभ नगरिकन दिउँ ताकि उसले उत्पादन गर्न सकोस् र बजारको मार्केटको जनताको अपेक्षा त्यहाँनिर पुरा गर्न सकोस् भन्ने मलाई लाग्छ। त्यसो दिइरहँदाखेरि चाहिँ सबै पैसा एकैचोटि दिने, सबै अनुदान एकैचोटि नदिएर चाहिँ पार्सली दिँदाखेरि राम्रो हुन्छ। सुरुवातमा केही दिने, त्यसको उत्पादन राम्रो भयो भने त्यस पछाडि अर्को फेरि अर्को सेकेन्डमा चाहिँ हामी दिन सक्छौँ। र हामी छलफलको क्रममा चाहिँ उत्पादनमा आधारित हामीले अनुदान दिनुपर्छ भनेर पनि भनिरहेको छौँ। उत्पादन भइसके पछाडि दिने भन्ने कुरा चाहिँ उसको त्यो काम गरेको नगरेको त्यो देखेर दिने कुरा हुन्छ, त्यहाँ चाहिँ त्यसको दुरुपयोग हुँदैन भन्ने आशय हुन्छ, त्यो चाहिँ ठिकै पनि हो। तर उत्पादन हुनको लागि लाग्ने लागतमा चाहिँ उसको किसानकोले कहाँबाट ल्याउने त, त्यो समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई दुई चरणमा दिँदाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। खास गरी अब कृषि मन्त्रालयले अलिकति मिहिनेत गर्नुपर्छ। अब अहिले स्थापना बागमती प्रदेश सरकारले बनाएका अब यहाँको दुध कारखाना, दुध पाउडर कारखाना छ जसले अहिले बिरिसीले चलाइरहेको अवस्था छ। अब शीत भण्डारहरू हामीले बनाएको छौँ, त्यसको राम्रोसँग प्रयोग हुन सकिरहेको अवस्था छैन। यसबाट कृषकहरू निरुत्साहित हुनेतर्फ चाहिँ हामीले त्यो वातावरण बनाउनु दिनु हुँदैन। अब कुनै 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 एउटा मेकानिजम बनाएर चाहिँ अहिले एउटा हामीले देखाउनु पनि, हामीले मिहिनेत गऱ्यौँ, बनायौँ, तर त्यो देखाउन सकेनौँ दुध पाउडर कारखाना। त्यस कारणले यो कुरोमा अलिक सिरियसली सोच्नुपर्छ। बजेट कति विनियोजन भयो थाहा छैन मलाई, तर त्यो बजेट विनियोजन नभए पनि जति छ त्यसैले गर्न सकिन्छ, थप बजेट गर्न सकेला, तर कार्यक्रम चाहिँ आउनु पर्यो। अब यहाँनिर यहीँ राप्ती पुलको पारिपट्टि चाहिँ अब कृषि बजारको लागि भनेर अब त्यत्रो ठुलो बिल्डिङ बनाएको छ, चारवटा बिल्डिङ हेर्दाखेरि चाहिँ मन्त्रालयको राख्न पनि मिल्ने खालको बिल्डिङ बनाएको छ होइन। त्यसलाई सामान्य खर्चमा चाहिँ टहरा मात्रै बनायो हुने ठाउँमा चाहिँ त्यति ठुलो बनाएको छ, त्यसको त्यो सदुपयोग गर्न हामीले सकेका छैनौँ। नगरपालिका स्थानीय तहको सरकारसँग समन्वय गर्ने भनेर त्यतिखेरको अवधारणा बनाएर आयो।
तर त्यो सञ्चालन नगरपालिकाले पनि सकिरहेको छैन, किनभने त्यहाँको व्यवस्थापन खर्च उसले बेहोर्ने कि नबेहोर्ने, सक्ने कि नसक्ने भन्ने कुरा छ होइन। अब त्यसै गरी यहाँनिर के अरे ठ्याक्कै बजारकै एरियामा भुन्देवी स्कुलको जमिनमै ठुलो बिल्डिङ बनाएको छ, दुईवटा मन्त्रालय त्यहीँ थियो, अहिले यातायात मन्त्रालय नयाँ बिल्डिङमा गएको छ, पुरानो स्वास्थ्य मन्त्रालय त्यहीँ नै छ, त्यसको हामीले युटिलाइज गर्न सकिरहेको छैनौँ। योतर्फ चाहिँ हामीले कहाँनिर ध्यान नपुग्याउन नसकेको हो, कार्यविधिले समस्या परेको हो कि ऐनको कारणले समस्या बनेको हो कि, कम्तीमा पनि हामीले बनाएको स्ट्रक्चरहरूको, हामीले बनाएको चाहिँ संरचनाहरूको प्रयोग चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। भने यो कुरामा अब सरकार त निरन्तर स्थायी सरकारै हो नि, मन्त्री फेरिन सक्छ, सरकारको नेतृत्व फेर्न सकिन्छ, तर मन्त्रालयले गर्नुपर्ने काम, ठोस काम चाहिँ देखिने काम चाहिँ हुन सकिरहेको अवस्था छैन। त्यसतर्फ अलिकति ध्यान पुग्नुपर्छ र हामीले एउटा ठोस निर्देशन दिनुपर्ने हो कि के हो, त्यो चाहिँ हामीले गर्नुपर्ने जरुरी छ। होइन भने त्यसको किसानले उत्पादन गर्न नसक्ने, भएको उत्पादन पनि बिक्री वितरण गर्न नसकिने त्यो खालको समस्यालाई हामीले हल गर्न सक्दैनौँ। अर्को कुरो चाहिँ हामीले नीति त कार्यक्रममा आएको छ, बजेट पनि सुने मैले, प्रत्येक जिल्लामा अथवा सकिन्छ भने पालिका पालिकामै त्यो ठाउँको उत्पादनको पकेट एरिया हामीले बनाउँ, के हुनसक्छ बनाउँ। हेटौँडा समितिमा चाहिँ हाम्रो लागि तरकारी खेतीको राम्रो व्यवस्था छ। अहिले हेटौँडाको 12 नम्बर 13 नम्बर वडामा चाहिँ एउटा फलफुल खेतीको एउटा आकर्षण बिन्दु भइरहेको छ होइन, मेवा छ, त्यसपछि त्यहाँनिर ड्रागन फ्रुटको छ, अनि त्यसपछि एभोकाडोको छ, त्यो यति राम्रो उत्पादन भएछ, केराको छ, त्यसलाई पकेट एरिया हामीले बनाउन सक्छौँ र त्यसलाई हामीले लगानी गर्न सक्छौँ होइन। कृषकहरूलाई प्रोत्साहित हुने गरी काम गर्नु, मेहनत आफ्नो खर्च लगाएर मेहनत गर्ने किसानहरूलाई चाहिँ हामीले प्रोत्साहित गरौँ भन्ने कुरा छ। अब मकवानपुर जिल्लामा कफी खेती छ हुन्छ भन्ने कुरा हामीले धेरैलाई थाहा छैन, तर बागमती गाउँपालिकाको 9 नम्बर वडामा चाहिँ राम्रो कफी खेती उत्पादन हुन्छ, वर्षौँ भइसक्यो त्यहाँ कफी खेतीको भइरहेको, त्यसको त्यो कफी खेती सिधै चाइना पुग्छ। त्यो हामीले देखेका छैन, तर तिमीले बुझिसकेका छौ कति राम्रो उत्पादन छ। त्यो क्षेत्रमा हामीले कफी खेतीलाई हामीले लगानी गर्न सक्यौँ भने मार्केटको समस्या भएन कि किसान आफैले आउँछ, विदेशीहरू पनि आफै खेतबारीमै पुगिदिन्छन्। मार्केट राम्रो फसल उत्पादन गर्न सक्यौँ भने मार्केटको समस्या हुन, हामीले समस्या भनेको उत्पादनको समस्या हो। त्यसमा चाहिँ बागमती प्रदेश सरकार स्थानीय तहको सरकारलाई पनि सँगसँगै लिएर गएर चाहिँ हामीले चाहिँ त्यो काम गर्न सक्छौँ। त्यस्तो गरेर अरू ठाउँ विभिन्न ठाउँमा छ। अब मकवानपुरको उत्तरी भेगमा किवीको खेती राम्रो छ, त्यहाँ उत्पादन छ। अब त्यसलाई अझ अझ बढी राम्रो खालको अझ स्वादिलो कसरी बनाउन सकिन्छ भनेर गर्न सकिन्छ। यस्तो धेरै ठाउँमा छ होइन। हामीले चाहिँ मुस्ताङको आलु भन्छौँ होइन, जिरीको आलु भन्छौँ, राम्रो मिठो आलु भन्छौँ नि। मकवानपुर जिल्लाको पोपटे भन्ने ठाउँमा आलुको साइज सानो हुन्छ, कालो हुन्छ, तर यति मिठो हुन्छ, त्यसलाई हामीले प्रोत्साहित गर्ने कि नगर्ने भने यस्तो खालको पकेट एरिया जुन परापूर्वकालदेखि नै उत्पादन भइरहेको छ, त्यसलाई हामीले पहिचान गरेर त्यसको चाहिँ हामीले प्रोत्साहित हुने गरेर कार्यक्रम लान सक्यौँ भने त्यसले हामीलाई हाम्रो देशको समृद्धि, त्यसको उत्पादनको क्षमता विकासमा टेवा नै पुग्छ। हामीले सरकारले गर्नुपर्ने काम के हो त्यो चाहिँ गर्नु। मैले कुरा भनेको।
कर्मचारी साथीहरू सबैलाई नमस्कार, जय नेपाल। कुराहरू धेरै आइ पनि सकेको छ, तथापि यो कृषि शिक्षा स्वास्थ्य समिति भनेको प्रत्यक्ष नागरिकसँग जोडिने समिति भएको भएर पनि र केही राम्रो काम हामीले गर्नुपर्छ भन्ने मनसायले हामी छलफलमै छौँ। अब तथापि यो हाम्रो बजेट विनियोजन हुनुभन्दा अगाडि अझै अलिकता राम्रोसँग छलफल गरेर मान्य मन्त्रीज्यूहरूसँग सम्बन्धित सरोकारवाला पक्षहरूसँग पनि राखेर अझै राम्रोसँग गर्न पाएको भए अझै प्रभावकारी हुन्थ्यो। किनभने सबै सम्बन्धित हाम्रो यो विषयगत समितिको यो मान्यज्यूहरूलाई पनि लागेको छ केही राम्रो गरौँ, केही राम्रो सन्देश दिउँ, कम्तीमा पनि बागमती प्रदेशले यो सन्देश दिन सकेको छ भन्ने कुरामा हामी लागि परेका छौँ। र हामी यो अनुगमनको क्रममा अलिकता समयको पनि त्यस्तै कि समय पाबन्दी पनि त्यस्तै भइराखे, तथापि यो अनुगमनमा जाँदै गर्दा हामीले हाम्रो यो समिति दुईवटा उपसमिति भएर जाँदै गर्दाखेरि हामीले काठमाडौँ, ललितपुर, भक्तपुर र चितवन उपसमितिभित्र रहेर काम गर्दै गर्दा त्यहाँ हामीले धेरै जसो अब स्वास्थ्य क्षेत्रसँग हामीले अलिकति बढी यो पटक हाम्रो उपसमिति अलिकति फोकसमा गयो। तथापि कृषिसँग प्रत्यक्ष सरोकार राख्ने तपाईँ हामी नै हौँ, किनभने हामी सबै कृषिसँग सम्बन्धित कृषककै छोराछोरी भएको कारणले पनि हाम्रो प्रत्यक्ष दैनिकीसँग पनि यो विषयवस्तु जोडिएको छ भन्ने मलाई लागेको छ। त्यो कारणले हामीले सानो घरमै उत्पादन गरेको तरकारी खेतीदेखि लिएर अब वडा वडामा ठुलो व्यवसायीहरूले उत्पादन गरेको कृषिसँग पनि प्रत्यक्ष हामीले भोगिरहेका अनुभव अनुभूतिलाई पनि प्रत्यक्ष जनताले भोगेका कठिनाइहरूलाई समाधान गर्ने गरिकन हाम्रो समिति जानुपर्छ भन्ने कुरा हो, सरकार जानुपर्छ भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि यो कुराहरू धेरै आइसके पनि प्रत्यक्ष तपाईँको हामीले एउटा स्थानीय सरकारसँग समन्वय गरेर विशेष गरेर हामीले समयमै मलखाद नपाउने, समयमै बिउ बिजन नपाउने, अहिले पनि तपाईँ अब धानको बिउ राख्ने बेला भयो, विशेष गरेर चितवनको हकमा हेर्नुहुन्छ भने धानको बिउ राख्ने बेला भयो, अहिले मलखादको अभाव छ, बिउको अभाव छ अझै पनि। त्यो गरेर त्यसलाई चाहिँ के हुन्छ भने स्थानीय सरकारसँग प्रत्यक्ष हाम्रो बागमती प्रदेशले समन्वय गरेर समयमा नै बिउ बिजन उपलब्ध गर्ने गरिकन सम्बन्धित कार्यालयहरूलाई निर्देशन गरेको खण्डमा त्यो चाहिँ अलिकति प्रभावकारी हुन्थ्यो कि भन्ने हो। अनि अर्को कुरा हामी अनुगमनमा जाँदै गर्दा के पनि देखियो भने चाहिँ यो हाम्रो कार्यालय विभिन्न कार्यालय छन्, त्यो कार्यालय अलिकता त्यो प्रत्यक्ष जनतासँग चाहिँ परिचित नभएको हो कि, किनभने प्रदेश सरकारले यो गर्दैछ है भन्ने कुरा पनि हामीले चाहिँ त्यति त्यो पब्लिकले, जनताले, नागरिक समाजले पनि त्यति अब चासो उनीहरूले प्रत्यक्ष जानकारी नपाएको हो कि भन्ने पनि भयो। त्यो कारणले गर्दाखेरि अब जस्तो नगरपालिका पालिकाको वडागत पनि वडाहरूसँगै समन्वय गरेर त्यहाँ उत्पादन हुने तरकारीहरू, सम्बन्धित वडामा उत्पादन हुने तरकारीहरू, सम्बन्धित वडामा उत्पादन हुने चाहिँ अन्य कृषि उत्पादनहरू जस्तो अब त्यो पशुपालनदेखि अन्य उसहरू चाहिँ उत्पादन हुनेलाई बजारीकरण गर्न पनि समस्या छ।
सदस्यहरू।
त्यसमा स्थानीय निकायसँग समन्वय गरेर हाम्रो प्रदेशले यो सम्बन्धित कार्यालयले यो काम गरिरहेको छ भन्ने कुरा पनि हामीले गर्न सकेको खण्डमा। र अघि नै आइसक्यो, किसान भनेको तिन चारवटा किसान हो, तर वास्तविक किसानले पाएकै छैन। वास्तविक तपाईँको उदाहरण दिने हो भने मेरो आफ्नै उसमा चाहिँ किसानहरूले हाम्रो एरियामा त्यहाँ मल खाद नपाएर त्यहाँ प्रत्यक्ष उत्पादन भएको उसले मार्केट बजारीकरण गर्न नपाएर अब एउटा तपाईँ वडामै जानुभयो भने एउटा हाट बजारमा जानुभयो भने पनि त्यहाँ उत्पादन भएको उसले चाहिँ वास्तविक किसानले उत्पादन गर्ने मान्छेले पनि पाएको छैन रेट र उपभोग गर्ने मान्छेले पनि पाइरहेछन्। त्यसलाई समन्वय गर्न अब बागमती प्रदेश सरकारले सम्बन्धित कार्यालय र स्थानीय निकायसँग समन्वय गरेर हामीले अलिकति प्रभावकारी रूपमा हामीले चाहिँ कार्यक्रम अगाडि बढाउन सक्यौँ भने निश्चय रूपमा प्रत्यक्ष जनताले उपभोग गर्ने गरी उसले आफ्नो उत्पादन गरेको मूल्य पनि पाउँछ, उपभोग गर्नेले वास्तविक मूल्य पैसा तिरेर खान पाउँछ। अनि अर्को कुरा के आइरहेको छ भने अहिले धानको विषयमा कुरा आइरहेको छ। अहिले उत्पादन भएको धानले मार्केट नपाएर, बजारीकरण नपाएर, वास्तविक मूल्य नपाएर र वास्तविक हाम्रो किसानले उत्पादन गरेको चाहिँ के बजारीकरण गर्न नपाएर पनि त्यो समस्याहरू आएको छ। त्यसलाई चाहिँ हामीले समन्वयकारी स्थानीय निकायसँग समन्वयकारी भूमिका निर्वाह गरेर हामीले गर्न सक्यौँ भने अलिकता प्रभावकारी, किनभने प्रदेश उपस्थिति छ है जनताको पक्षमा भन्ने कुरा हामीले मेसेज सन्देश दिन पनि सक्नुपर्छ भन्ने लाग्छ। र यसमा चाहिँ यो अर्को कुरा चितवनमा देखिएको एउटा माछा पालनमा सबै बाहिरबाट आएर माछा पालन गरिरहेछन्। अनि त्यहाँ के छ भन्दाखेरि वास्तविक किसान त्यहाँ हाम्रो किसान छैन कि बाहिरबाट आएर त्यहाँ उत्पादन गरेर उनले चाहिँ अनुदान लिएको पनि धेरै पाइएको छ माछा पालनमा चाहिँ। मैले त्यहाँ मोटामोटी हामी यो अनुगमनको क्रममा भन्दाखेरि पनि जनतासँग यसो भेटघाटको क्रममा जाँदाखेरि त्यो पनि देखिएको छ। र अर्को कुरा के छ भन्दा यो हाम्रो उसमा चाहिँ अघि हाम्रो ईश्वर मान्यज्यूले उठाउनु भएको यो कोल्ड स्टोरको उसमा विषयमा पनि अब यो निजी क्षेत्रलाई पनि हामीले चाहिँ समन्वयकारी उस गरेर सरकार, प्रदेश सरकारसँग यहाँनिर यो कोल्ड स्टोरेज यसरी सञ्चालन गर्न सक्छौँ है भन्ने निजी क्षेत्रलाई पनि प्राइभेट सेक्टरलाई पनि सँगसँगै लिएर जान सकेको खण्डमा वास्तविक चाहिँ हामीले त्यहाँ तरकारीहरू उत्पादन गरेको तरकारीहरू चाहिँ स्टोर गरेर फेरि त्यसलाई बजारीकरण गर्दाखेरि केही सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र यो कुराहरू हामीले छलफलको कुरामा हिजो पनि हामीले लिपिबद्धै गरेर लेखेको थियौँ, फेरि आज पनि हामीले लिपिबद्ध नै गर्छौँ, अब बजेट पनि त्यही किसिमले गर्छौँ। तर वास्तविक किसानसम्म हामी पुग्नको लागि अब यो सम्बन्धित कार्यालय अलिकति के भन्छ अरे परिचालन गरेको खण्डमा हामीले चाहिँ वास्तविक किसानसम्म हाम्रो अनुदान लगायतको हरेक क्रियाकलापहरू चाहिँ सञ्चालन गर्न सहज हुन्थ्यो भन्ने म सुझाव दिन्छु। धन्यवाद, नमस्कार।
मन्त्रीज्यू, मान्यज्यू, सचिवज्यू, नमस्कार। अनुगमनकै पाटोमा त मैले राख्ने कुरा भएन, मेरो आफ्नै बारेमा सकिन्छ। मन्त्रीज्यू यहाँ आउनुभएको बेलामा सबभन्दा पहिला चाहिँ म सुझावको रूपमा यो सुरुको सरकार गठन बागमती प्रदेशको सुरुको सरकारदेखि नै यो कृषिसँग सम्बन्धित हामीले धेरैवटा शीत भण्डारहरू निर्माण प्रक्रिया अगाडि बढायो। अनि त्यसपछि गएर कृषिसँग सम्बन्धित हामीले धेरै अनुदानहरू पनि दिएको छ। र यहाँ मान्यज्यूले भन्नुभयो जस्तै चक्लाबन्दी खेतीको सन्दर्भमा पनि त्यति बेला एउटा सिन्धुलीको दुधौली मैले थाहा पाएअनुसार एउटा चितवन भनेर आइराखेको थिएँ, मैले ठ्याक्कै चाहिँ ठाउँ थाहा पाइनँ होइन, तर त्यो कति प्रभावकारी भयो भएन त्यो त थाहा भएन।
के आज कतिखेर
अर्को चाहिँ शीत भण्डारहरूको सन्दर्भमा प्राइभेट सेक्टरसँग जोडेर जाने अनि निर्माण सम्पन्न भइसकेको कुरा कति छ त्यो त मलाई थाहा भएन। तर मेरै क्षेत्रमा भन्नुहुन्छ भने थाहा भएको विषय चाहिँ पालुङमा शीत भण्डार करिब करिब सम्पन्न स्थितिमा छ। तर त्यहाँ चाहिँ मान्य मन्त्रीज्यूसँग पनि अलि अगाडि त्यहाँको स्थानीय सरकारले निवेदन पनि ल्याइपुर्याएको हुनुपर्छ। अब त्यहाँ चाहिँ स्थानीय सरकारले आफैले पनि त्यहाँ केही सहकार्य भएर छिटो सञ्चालन गर्नु पर्यो भनेर अन्तिम अन्तिम चरणमा पुगिसकेको र प्रदेश सरकारले थोरै सपोर्ट गर्ने बित्तिकै सञ्चालनमा आउने स्थितिमा छ। यो यहाँलाई पनि जानकारी छ हुनुपर्छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि मान्य मन्त्रीज्यू जानुभएको छ कि छैन, नभए एकचोटि पुगेर यसो अनुगमन गरिदिनु भयो भने राम्रो हुन्छ। उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, उहाँहरूले सञ्चालनमा ल्याउन भनेर धेरै कसिनु भएको छ। अनि हामीले गर्नुपर्ने सहयोग सपोर्ट चाहिँ यताबाट भइदियो भने त्यो छिटै सञ्चालन हुन्छ। उहाँहरूलाई नपुगेको भनेको आर्थिक हो, बजेट हो। त्यस कारणले अब अर्को चाहिँ अब अहिले धेरैवटा छ त्यो त, तर कृषिसँग सम्बन्धित चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको हुनाले अहिले हामीले अनुदानहरू त धेरै दिएको छ पनि, तर त्यसलाई सहजीकरण गर्ने भन्दा पनि वास्तविक किसानले हामीले यो पैसा लगेर अनि उहाँहरूले सञ्चालन गर्न सक्ने पनि होइन रहेछ। एकदम यो ब्याङ्कबाट दिने सहुलियत लोनमा हुन्छ नि, ऋणमा दिने, वास्तविक किसानले उसले डकुमेन्ट पुर्याउनै सकिँदैन, त्यति कठिन छ। उसले जान्दै जान्दैन कसरी पुर्याउनु, होइन? त्यो पनि छ। तर त्यसको लागि चाहिँ हामीले जनतालाई वास्तविक किसान कहाँ पुग्नको लागि भनेर जो हामीले अनुदानको बजेट राख्छौँ, तर वास्तविक किसानलाई चाहिँ यसरी यसरी गऱ्यो भने चाहिँ तिमीले ब्याङ्कबाट लिने लोन लिन सक्छौ अनि कृषिको कार्यक्रम यसरी लिन सक्छौ भनेर उसले क्षमता अभिवृद्धि पनि चाहिन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। किनभने बिचौलियाले ऊ त्यो डकुमेन्ट सबै पुर्याइदिने, त्यो बापत उसले लिने, किनभने उसले सक्छु भन्दा पनि प्रक्रिया थाहा नपाएर जनता कहाँ पुगिराखेको छैन। मैले सानो सुझावको लागि दिएको यो वास्तविक किसानलाई हामीले त्यो कागजी प्रक्रिया पुर्याउनको लागि उसले जान्दा जान्दै पनि प्रक्रिया नजान्दा।
अनि बिचौलियाले उसले प्रक्रिया जान्ने बनाउँदाखेरि त उसलाई घाटा हुन्छ नि, उताबाट लिन्छ। मैले बजारमा त्यो पनि देख्छु, ब्याङ्कमा लोन लिनको लागि पनि वास्तविक किसानले त्यो बिचौलियालाई चाहिँ यो प्रक्रिया मिलाइदिनुहोस् भनेर समातिएको देख्छु कि म। त्यो भनेको त उसलाई हामीले क्षमता अभिवृद्धि ट्रेनिङ दिनु पर्यो नि। यसो गर्यो भने त तिम्रो कागजपत्र पुरा हुनसक्छ, तिमी यसरी जाऊ, तिमी आफै जान सक्छौ भन्न पनि त सक्नु पर्यो नि, होइन? हामीले छ भनिदिने बित्तिकै त्यहाँ पुर्याउने, डोर्याउने, त्यहाँ पुग्ने त उसँग हुँदैन। त्यसकारण यो नै आवश्यक हो कि जस्तो लाग्छ। तर अहिले जति पनि निर्माणाधीन छ, त्यो निर्माणाधीन चाहिँ अहिलेको होइन, करिब अब 10 वर्ष हुन्छ। कुनै पनि राम्रोसँग सञ्चालनमा आयो भन्ने सुनेको छैन हामीले। तर त्यो चाहिँ मान्यज्यूको पालामा यो छिट्टै आउने पनि त छ नि, त्यो सम्पन्न गराइदियो भने सबभन्दा राम्रो हुन्छ। मैले यति कुरा राखेँ।
माननीय मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, सबै कुरा त आइसकेको छ। तर मलाई लागेको चाहिँ यहाँ अब सरकारले पनि सबै ठाउँमा अहिले यो कुरा उठिरहेको छ, सरकारले पनि नीति तथा कार्यक्रममा तोकिरहेको छ। तर अहिले गाउँका किसानहरूको लागि मुख्य समस्या भनेको चाहिँ बाँदरको छ कि एकदमै बाँदरको समस्याले गर्दाखेरि चाहिँ खेतहरू चाहिँ बाँझै राख्नुपर्ने अवस्था, घर घरमा आएर, घरको छानामा आएर घरभित्रै पसेर चाहिँ बाँदरले यति दुःख दिइरहेछ कि अब त्यसलाई बाँदर नियन्त्रण गर्नको लागि चाहिँ कृषि मन्त्रालयले चाहिँ राम्रो योजना बनाउनु पर्छ होला जस्तो लाग्छ कि मलाई। किनभने यो कृषि मन्त्रालय अन्तर्गतमा नै पर्ने भएको कारणले गर्दाखेरि यो गाउँमा भएको समस्या चाहिँ एकदमै गाह्रो भएकोले गर्दाखेरि त्यसमा चाहिँ मन्त्रीज्यूले आधुनिक प्रविधिबाट कसरी बाँदरलाई नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ ठोसमूलक पनि गरेर चाहिँ त्यो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। र बाँकी कुरा त आइसकेको छ, मैले बढी कुरा चाहिँ दोहोऱ्याइनँ, यति नै राख्छु।
धन्यवाद। सबै मान्यज्यूहरूले र मूल रूपबाट चाहिँ नि यो अनुगमनको प्रतिवेदनमा उठेका विषय चाहिँ नि उपसमितिका संयोजक मान्यज्यूले राख्नुभएको छ। मन्त्रीज्यूलाई चाहिँ नि अब अहिले यो छलफलमा उठेको मूल स्पिरिट भनेको यसलाई हामीले कम्तीमा एक ठाउँमा एउटा मात्रै कुरो भए पनि पक्रौँ भन्ने किसिमको हाम्रो आशय के चाहिँ नि हो भने बागमती प्रदेशमा कुन चिजलाई एउटा दुईवटा तिनवटा चारवटा कुन चिजमा चाहिँ नि आत्मनिर्भर बनाउन सकिने त्यो चिजतिर हामी कृषि प्रधान मुलुक भनेका छौँ, बजेट विनियोजन गर्छौँ, तर परनिर्भर भएरै हामी चाहिँ नि सधैँ बित्ने भयो। तर कम्तीमा हाम्रो कार्यकालमा यो विषयमा चाहिँ नि हामी आत्मनिर्भर बन्न सक्ने भनेर सुरुवाती गर्नुपर्छ भन्ने मूल स्पिरिटमा त्यही छ। यो एउटा फेरि मलाई आफैलाई पनि ठ्याक्क लागेको छ भने म माडी नगरपालिकाको मेयर हुँदा त्यहाँ एकजना किसानले माछा उत्पादन गर्नुहुन्थ्यो अनि त्यो बिक्री गर्नको लागि चाहिँ नि त्यो माटाको भाँडोमा दुईतिर झोलुङ्गो राख्दै माछा माछा भन्दै हिँड्नुहुन्थ्यो, त्यति मरु गरेर माडीमा बिक्री गर्नु पर्थ्यो। पछि म माडी नगरपालिकाको मेयर भएपछि अनि त्यस पछाडिबाट उहाँलाई सोधेर कुराकानी गरिसकेपछि त्यसको बजारको व्यवस्थापन हुन मेरो उत्पादनले पारी पठाउन सक्दिनँ, यहाँको मान्छेले मात्रै खाएर मेरो माछा नसक्ने भए भन्नुभयो। उहाँसँग सल्लाह गरिसकेपछि र सुरुवात गरेपछि अहिले माडीको जिउँदो माछा पोखरामा काठमाडौँमा बिक्री हुन्छ। माडी नगरपालिकामा माडी नगरपालिकाले किसानहरूलाई पैसा दिने भन्दा पनि उहाँहरूले कति पोखरी खन्ने भन्नुहुन्छ, त्यो पोखरी खनाएर अनि त्यो एक्सकाभेटरहरूलाई नै 50% हामीले दिने, 50% चाहिँ नि किसानले दिने भनिसकेपछि अहिले माडी नगरपालिकामा 600 बिघा जग्गामा चाहिँ नि किसानहरूले माछा खेती गर्नुभएको छ। अनि तँलाई त राम्रोसँगै थाहा छ होइन। त्यो भए हुनाले यस्तो खालको हामीले लगानी गर्दाखेरि के हुन्छ, एउटा होस् अथवा दुईवटा होस् विषयमा, तिनवटा विषयमा केमा सकिन्छ लक्ष्य गरेर आत्मनिर्भर बन्नेतिरै लाग्नुपर्छ भन्ने अहिले मूल स्पिडमा हाम्रो एउटा। र अर्को कुरो चाहिँ नि यो किसानहरूले उत्पादन गरेका चिजहरूलाई अहिले पनि समस्या के छ भन्दाखेरि शीत भण्डारणको चाहिँ हामीले लगानी चाहिँ गऱ्यौँ, त्यसलाई सदुपयोगमा आएको चाहिँ नि एकदम नै कमी छन् अथवा त्यसलाई पूर्णता हुन पनि केही ठाउँहरूमा बाँकी छन्। यसको लागि पनि यो वर्ष हामीले कम्तीमा त्यसलाई अलिक मूल रूपबाट चाहिँ नि राख्न पाइयो भने यो दुईवटा चिजमा मात्रै भयो भने किसानले धेरै चाहिँ नि राज्यको तर्फबाट हामीले सम्बोधन गरेका छ भन्ने अनुभूति हुन सक्दछ। त्यो स्पिडमा हामीले छलफल गर्न त बजेट बन्नुभन्दा अगाडि नै थियो, तैपनि अब कतै चाहिँ नि के गर्दाखेरि हुन्छ यो एउटा स्पिडलाई पक्रेर चाहिँ नि अब मन्त्रीज्यूले त्यही अनुसारको प्रोग्रामलाई अगाडि बढाउनुको लागि हामी सबैको आशा हो। यिनै विषयहरूमा रहेर जिज्ञासाहरूलाई
धेरै जन्तरकै हुन सक्ने ठेकेदार हो।
मन्त्रीज्यूसँग उत्तरित गरिदिनुको लागि म अनुरोध गर्दछु।
स्वास्थ्य कृषि तथा के भन्छ, शिक्षा, स्वास्थ्य तथा कृषि समितिका आदरणीय सभापतिज्यू, आदरणीय सबै मान्यज्यूहरूमा मेरो हार्दिक नमस्कार। सबभन्दा पहिलो कुरो त यहाँहरूले भने जस्तो बजेटभन्दा अगाडि छलफल गर्न पाएको भए राम्रो हुन्थ्यो। तपाईँहरूले बोलाएको समयमा आउन सकिनँ, त्यसमा म क्षमा याचना गर्न चाहन्छु। तर त्यो समय चाहिँ असाध्यै त्यो इन्ट्रीको यस्तो तनावको बेला थियो, आउन सकिनँ। तर त्यो यो खालको बैठक चाहिँ अलि त्यो इन्ट्री गर्नुभन्दा अलि एक दुई हप्ता अगाडि नै गरिदिएको भए धेरै कुराहरू राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। तर तपाईँले जे जे यहाँ विषय राख्नुभयो यसका बारेमा मन्त्रालय जानकार छ र यसका बारेमा धेरै हदसम्म ती विषयहरूलाई समाधान गर्ने गरी बजेटमा अहिले हामीले ल्याउने प्रयत्न गरेका छौँ। सबभन्दा पहिलो कुरो त यहाँ त्यो जे जति तपाईँहरू अनुगमन गर्न समितिको तर्फबाट जानुभएको छ, यो सबभन्दा राम्रो कुराको सुरुवात यो समितिले गरेको भन्ने मलाई लाग्यो। दोस्रो कुरो हामीलाई के लाग्यो भने विशेष गरिकन मेरो नेतृत्वमा वर्तमान सरकारले सङ्गठनको पुनर्संरचना गर्ने कुरा पनि एउटा अगाडि बढायो र हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कामको दायरालाई अलि व्यवस्थित गर्ने कुरामा सुरुमा हामीले ध्यान दियौँ। त्यो भने चाहिँ कस्तो भन्नुहुन्छ भने विगतमा यहाँ कस्तो रहेछ भने जस्तै मकवानपुर यति ठुलो जिल्ला छ, कृषि पशुपालन छ, यति धेरै व्यापक सम्भावना भएको ठाउँ छ, हेर्छ कसले भने पर चितवनले यहाँ र मकवानपुर यहाँ हेर्छ, त्यस्ता त्यस्ता कतिपय कुराहरू थिए। त्यो हुनाले गर्दा यो पटक सङ्गठन पुनर्संरचना गर्दाखेरि हामीले ठुला जिल्लाहरू चितवन, मकवानपुर, धादिङ, काभ्रे, नुवाकोट, त्यसपछि गएर सिन्धुली, यी ठुला जिल्लाहरूमा कृषि र पशु विकासको छुट्टा छुट्टै कार्यालय राखेर सेवा विस्तार गर्ने गरी भयौँ। र साना जिल्लाहरू जहाँ सेवा प्रवाह सेवाग्राहीहरू थोरै हुन्छन्, जस्तै रसुवा भयो, त्यसपछि गएर सिन्धुपाल्चोक, दोलखा र रामेछाप, ती साना जिल्लाहरूमा चाहिँ जिल्ला र कृषि र पशुपन्छी विकासको संयुक्त कार्यालय एकीकृत कार्यालय राखेर जाने गरी सङ्गठनको पुनर्संरचना गरिएको छ। र अबबाट मलाई लाग्छ अबको आर्थिक वर्ष साउन लाग्ने बित्तिकै ती कुराहरू जहाँ नखुल्ने कार्यालयहरू खुल्छन्, नभएका ठाउँहरूमा खुल्छन् र कामलाई अलि बढी सहज तरिकाले लान सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। दोस्रो कुरो यहाँहरूले जे अब यहाँ भइरहेको शीत भण्डार धेरै पहिलेदेखि सञ्चालनमा आएको, बनाएको शीत भण्डार सञ्चालनमा नआएको कुरा, जस्तै माननीय एकलालजीले भन्नुभयो, त्यसपछि गएर तपाईँको यहाँ दुध पाउडरको कारखानाको कुरा, जे जति विषय हो म मन्त्रालयको जिम्मेवारीमा आएपछि हामीले यसका बारेमा म धेरै हदसम्म धेरै ठाउँहरूमा आफै अन the स्पटमा पुगेको छु, सबैको एक खालको मैले आङ्कलन गरेको छु र हामीले शीत भण्डारलाई तत्काल सञ्चालनमा ल्याउनका लागि सबभन्दा पहिलो कुरो प्रयत्न गऱ्यौँ। र यसमा समस्या चाहिँ कस्तो रहेछ भने विगतको मन्त्रीज्यूहरूले पनि सम्भवतः यो समितिलाई जानकारी धेरथोर गराएको हुनुहोला, के कसो भयो विगतको कुरा मलाई थाहा भएन। शीत भण्डार सञ्चालनमा नआउनुको सबभन्दा समस्या चाहिँ के भएको रहेछ भन्नुहुन्छ भने यो 76 सालमा 76-77मा त्यति बेलाको सरकारले निर्माणको प्रक्रिया सुरु गरेर बनेको, त्यसपछि गएर के के अनि त्यसपछि तर त्यो भएको के रहेछ भने 10वटा शीत भण्डार जो चाहिँ 5लाई विशेष गरिकन जस्तै यो के भन्छ दोलखा, रामेछाप, सिन्धुली, त्यसपछि गएर विशेष गरिकन 500 मेट्रिक टनका र यो चाहिँ 9वटा 10वटा शीत भण्डारहरूको एकमुष्ट तरिकाले टेन्डर गरेको रहेछ। एकमुष्ट टेन्डर गरेको रहेछ। एकमुष्ट टेन्डर गरेका मध्येमा तपाईँको यो दोलखामा चाहिँ भएछ के भन्नुहुन्छ भने अब त्यो मलाई के लाग्छ भन्नुहुन्छ भने त्यति बेलाको नेतृत्वको साथीहरूबाट राम्रो खालको ध्यान पुग्यो पुगेन के भयो मलाई थाहा छैन होइन। अब पछाडि हेर्दा ध्यान त कम पुगेको जस्तो देखिन्छ नै, दोलखामा जानुभयो मान्यहरूले त सायद हेर्नुभयो पनि होला। शीत भण्डारको जगसग हालिसकेको छ, माथिबाट बत्तीको तार तानिरहेको छ, बिजुलीको तार के हाइटेन्सन लाइन तानिरहेको छ, त्यो त बन्न त कुरै भएन। अनि त्यसका मामिलामा अख्तियारले पत्र काट्यो, किन यस्तो गरेको यो चाहिँ भनेर प्रश्न सोध्यो मन्त्रालयलाई। अब अख्तियारले चिठी काटिदिइसकेपछि त कर्मचारी संयन्त्र त त्राइमा कसले छुने त्यसलाई अगाडि चलाउनलाई होइन, एउटा यो कारणले गर्दा रोकिएको रहेछ। त्यो केही गरी हरेक शीत भण्डारहरूको छुट्टा छुट्टै टेन्डर गरिदिएको भएदेखि यो समस्या आउँदैन थियो, जहाँ रोकियो रोकिन्थ्यो, बन्ने त अगाडि बढेर जान्थ्यो। एउटा कुराले समस्या बनाएको रहेछ।
मान्यज्यूहरूले भन्नुभएको छ चितवनको शीत भण्डारको कुरा चाहिँ कस्तो, चितवन, त्यसपछि गएर नुवाकोट, चितवन नुवाकोट त्यो टेन्डर के हाम्रो टेन्डर प्रक्रियामा ठेक्का 20 नम्बर टेन्डर भन्छौँ त्यसलाई। त्यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने प्राविधिकहरूले दिएका कुराहरूमा त्यहाँ केही केही अब मैले पाएको रिपोर्ट अनुसार ठेकदारको केही कमजोरी त्यहाँ छ, डिपिआरमा भएको भन्दा कमजोर सामानहरू उसले त्यहाँ राखेको छ भन्ने खालको कुरो प्राविधिकहरूको त्यहाँबाट आएको छ। अनि यस्ता कुराहरू देख्दा देख्दै त्यतिकै त्यहाँ के गरिहाल्ने कुरो त भएन एउटा। दोस्रो कुरो अर्को के भएर छ भन्नुहुन्छ भने 76-77 सालदेखि त्यो निर्माणको प्रक्रिया अगाडि बढेको, बिचमा तपाईँको एक वर्ष बिचमा उसले मन्त्रालयलाई लिनका लागि कुरा पनि गरिरहेको छ। कानुनी हिसाबले कि त हामीले लिन्न भनेर सुरुमै भनिदिनु पर्थ्यो, अथवा तेरो यो कमजोरी छ तर सच्याएर लिएर भन्नु पर्थ्यो। मन्त्रालय चुपचाप बसिरहेको कारणले गर्दा एक वर्ष भएपछि स्वतः टेन्डर मन्त्रालयको जिम्मामा आएको भन्ने कानुनी व्याख्या यसको रहेछ, बुझ्नुभयो नि। अब ठेकेदारको जिम्मेवारीबाट गइसक्यो, कतिपय कुराहरूमा कम्प्लिकेसन छ। अनि त्यसपछि गएर प्रदेश सरकारको तर्फबाट हामीले 40 लाख रुपियाँ विनियोजन गरेर पुल्चोक इन्जिनियरिङ क्याम्पसको प्राविधिकहरूलाई यो चाहिँ G2G सम्झौता गरेर हामीले गरेको प्राविधिकहरू मार्फत सबै शीत भण्डारहरूको प्राविधिक परीक्षण गराउँदै गरी हामीले निर्णय गऱ्यौँ, सम्झौता पनि भयो। तर दुर्भाग्य अहिले भइदियो के भन्नुहुन्छ भने त्यसले कतिपय अध्ययन गर्यो, हामीलाई रिपोर्ट पनि दिएको छ, तर त्यस जस्तो यो चितवनको चाहिँ भइदियो के भन्नुहुन्छ भने 20 लाख 40 लाख रुपियाँ हामीले विनियोजन गरेको जेनजी आन्दोलनभन्दा पछाडि अर्थ मन्त्रालयले लमसम सबै रकम काट्दाखेरि त्यसको पनि रकम 30% काटिदिएछ र हामीले भुक्तान दिन पाएनौँ। यो चितवनको चाहिँ अझै बाँकी छ। अब यो पटक फेरि हामीले पैसा छुट्याएका छौँ। म त्यहाँको नगरपालिकाको मेयरसँग गएर मैले भेटिएको छु। तपाईँले जहाँ जहाँ कुरा भन्नुभएको छ अधिकांश ठाउँमा स्तरगत तरिकाले म आफ्नै ठाउँमा सबै ठाउँ पुगेको छु। त्यसको चाहिँ मैले बुझेसम्म अब कसैले यस्तो भन्यो भने हिसाबले मैले प्रतिक्रिया दिन त मिलेन, तर मैले बुझेसम्म चितवनको त्यहाँ त्यो खैरेनीमा रहेको शीत भण्डार चाहिँ त्यसमा प्राविधिक हिसाबले ठेकेदारको कमजोरी छ, जस्तो खालको सामान राख्नु पर्थ्यो त्यो नभइकन त्यो निर्माण भएको छ भन्ने छ। त्यो भन्नका लागि पनि प्राविधिक परीक्षण गरेपछि मात्रै भन्नुपर्छ, हामीले त जिम्मेवारी निकालेर त्यसो बोल्नु त हुँदैन। त्यसका कारणले गर्दा फेरि हामीले रकम छुट्याएर प्राविधिक पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्राविधिकहरूलाई फेरि त्यो G2G सम्झौता गरेर परीक्षण गर्न लगाउँदैछौँ। र त्यसको रिपोर्ट आइसकेपछि त्यसमा कम्प्लिकेसन के हो त्यो सच्याएर ठेकेदारको गल्ती हो भने उसलाई दण्डित गर्नुपर्ने भने गर्ने कसको कमजोरी भएको छ सच्याएर हामी सञ्चालनमा लाने तहमा छौँ। अर्को त्यसपछि गएर हामीले तत्काल सञ्चालनमा ल्याउन सकिन्छ कि भनेर हामीले गयौँ, म रामेछाप गएँ, त्यसपछि गएर दोलखाको उहाँहरूलाई त्यहाँको मेयर साहबहरूलाई यहीँ बोलाएर कुरा गरेँ। इन्द्रावती सिन्धुपाल्चोक इन्द्रावतीमा गएर म अन the spot आफै त्यहाँ पुगेर हेरेँ। सबै ठाउँका मेयरहरूसँग मैले फोनबाट कन्सल्टेसन गरेँ र त्यसपछि जहाँ जहाँ सकिन्छ चलाउन दिने भनेर हामीले चलाउन दियौँ। जस्तै कि यो 2 महिना मात्रै भयो, 1.5-2 महिना त मात्रै भयो, सिन्धुपाल्चोक नगरको जिल्लाको इन्द्रावती गाउँपालिकामा रहेको शीत भण्डार त्यो 500 मेट्रिक टनको त्यो सञ्चालनका लागि पालिका अध्यक्षलाई एक प्रकारले भने अन्याय विनय गरेर तपाईँले चलाउनुहोस्, जे परेको कुरा हामी गरौँला भनेर हामीले सञ्चालन गर्न दियौँ। सञ्चालन भएको 10 दिनमा कोल्ड स्टोर बिग्रियो हेर्नुहोस्। अनि त्यसपछि गएर त्यो सञ्चालन गर्न अरू तयार भइरहेकाहरू हच्के, जस्तै जिरीका नगरपालिकाले चलाउँछु भनेर भनेको छ, अहिले पनि चलाउनु उनीहरू तयार छ। रामेछापको मन्थली नगरपालिकाले अहिले पनि चलाउनु तयार छ। सिन्धुपाल्चोकको निसङको पाखरमा भनेको छ, त्यहाँको उनीहरूको के के भुक्तानीको समस्या रहेछ त्यो पनि चलाउनु तयार छ। त्यसपछि गएर सिन्धुली, यहाँ तपाईँको यहाँ सिन्धुलीको भन्नुभयो, त्यो पनि उनीहरू चलाउनु तयार छ। अनि अर्को एउटा समस्या के रहेछ भन्नुहुन्छ भने धादिङको बेनीघाट राङमा रहेको भएको त्यो उसमा चाहिँ के भन्छ यो कोल्ड स्टोरमा म त्यहाँ स्पटमा गएर हेरेँ, त्यहाँ त्यसपछि गएर नुवाकोटको दुईवटा ठाउँमा हेरेँ। तपाईँहरूलाई अहिले म डिस्प्ले देखिँदैन, मसँग फोटो सबै सुरक्षित छ। नुवाकोटको एउटा त किङरिङ्ग त्यो के भन्छ संरचना ठड्या छ, केही पनि बनेको छैन। त्यो चाहिँ फेरि प्राइभेट उसलाई पनि संलग्न गराएर छ नुवाकोटमा चाहिँ। नुवाकोटमा दुईवटा, एउटा तयार भएर उत्पादन सुरु गरिसकेको छ, एउटा किङरिङ्ग भएको छ। ठेकेदारले अहिलेसम्म पनि आधी काम पनि नसकिकन त्यतिकै छोडिदिएर राखिदिएको छ। बेनीघाट रोराङमा बनेको छ, तर तपाईँको त्यहाँ चाहिँ कस्तो समस्या रहेछ भन्नुहुन्छ भने त्यसको बेनीघाट रोराङको धादिङको चाहिँ नचल्नुको कारण के रहेछ भन्नुहुन्छ भने बागमती प्रदेश सरकारले हिजो जति शीत भण्डारहरू निर्माण गर्यो त्यो गर्न 70-30 रेसियोमा लगानी गरेको रहेछ। 70% बागमती प्रदेश सरकारले दिने लगानी गर्ने, 30% त्यहाँको किसान सहकारी जो हुन्छ अथवा कतिपय नगरपालिकाबाट तिर्दिया रहेछ, किसान सहकारीले नै पनि तिर्दिया रहेछ, त्यो मोडालिटीमा बनाएको रहेछ। तर धादिङको चाहिँ 100% दिएको रहेछ, बुझ्नुभयो नि कि धादिङ बाहेक बागमती प्रदेश सरकारले बनाएका सबै शीत भण्डारहरू 70-30 मोडालिटीमा बने, धादिङको चाहिँ 100% दिएको रहेछ। अनि अख्तियारले त्यसलाई पनि सोध्यो, क्वेसन सोध्यो।
त्यहाँ चाहिँ किन सबै दियो तिमीहरूले पैसा, सरकारी पैसा चाहिँ किन त्यहाँ चाहिँ सबै दिएको भएर त्यहाँ त्यसको बारेमा पनि उसले तपाईँ अख्तियारले पत्र काटेर त्यो प्रश्न उठायो। यस्ता यस्ता कुराले पत्र के भन्छ अख्तियारले पत्र काटिसकेपछि त कर्मचारी संयन्त्र त्यसलाई डिलिङ गर्न त सकेन। अब अख्तियारले सोधेको गरेको कुरामा कोही आँट गरेर त्यसको के हो भन्न पनि सकेन। पछि हामीले अख्तियारको नेतृत्वसँग सबैतिर कुरो बुझ्दा गर्दाखेरि पछि अख्तियारले त्यो बेनीघाट रोडाङको लागि निर्माण त्यो दोषी के हो त्यो हामीले अख्तियारको अनुगमनमा रहने तर सञ्चालन गर्न नजाने गरायो हुन्छ भन्ने आशयको पछि पत्र दियो। र यसपछि अब हामी केमा पुगेका छौँ भन्नुहुन्छ भने अब सबैतिर जहाँ जहाँ सञ्चालन गर्न सकिन्छ सबैतिर सञ्चालन गर्न लगाउने गरी हामी गयौँ। मैले यहाँलाई भनिहालेँ, हामी तुरन्तै यसको यो प्रक्रियामा छौँ। तर इन्द्रावती गाउँपालिकामा सञ्चालनमा आएको 10 दिनमा बिग्रेपछि चाहिँ अरू तर्सिए हच्किए। त्यसको खास कारण के रहेछ भन्नुहुन्छ भने त्यो डिपिआरमा अब हिजोको नेतृत्व हिजोको साथीहरूलाई म धेरै कुरा दोष त दिन्न, तर कतिपय कुराहरू यथार्थपरक तरिकाले डिपिआर नबनेको, भौतिक अब त्यहाँको आवश्यकता कति हो त्यसका आधारमा जस्तै जिरीमा त्यहाँको नगरपालिकाको मेयर नै आएर यहाँ के भन्नुभयो भने हाम्रो त्यति धेरै ठुलो चाहिँदै चाहिँदैन थियो, हामीलाई 200-250 मेट्रिक टनको के भन्छ कोल्ड स्टोर भइदियो हाम्रो लागि पर्याप्त हुन्थ्यो। 500 मेट्रिक टनको बनाइदिएको छ, हामीलाई त सम्भार गर्ने गाह्रो होला त भन्नु थियो एउटा प्रतिक्रिया। केही ठाउँहरूमा चाहिँ आवश्यकताभन्दा सानो बनाए जस्तो पनि देखिन्छ। जस्तो तपाईँले यहाँको 5 खालको कुरा गर्नुभयो, विगतको कुरामा सचिवलाई कति याद छ, त्यहाँ एकचोटि बनाउने भनेर भनेको के के विवाद भएर नबने रहेछ। 5 खाल वास्तवमा दिनुपर्ने ठाउँ हो, मलाई याद छ। म त्यहाँ फिल्डमा पनि त्यहाँ 5 खालतिर म पुगेको छु, त्यहाँको बागवानी केन्द्रमा म पुगेको छु, त्यतातिर कार्यालयमा 5 खाल बनेपा वास्तवमा आलु उत्पादनको असाध्यै ठुलो हब हो नि त्यो त, होइन र? त्यहाँ बन्नु पर्थ्यो। तर अब अनि अहिले हामीले चाहिँ मन्त्रालय हाम्रो नेतृत्व के कुरामा पुग्यो भने भएका कुरा नै नसम्हालिकन नयाँ बनाउनुतिर लगानी कसरी गर्ने फेरि भन्ने कुराले गर्दा रोकिएको र मलाई लाग्छ अब हामी यसलाई 5 खालमा त्यहाँको मेयर साहब त्यहाँको मान्य सांसद पनि हामी आएर कुरा पनि गर्नुभएको थियो। तर बजेटको हामी एकदम अन्तिम अन्तिमतिर पुगिसकेका थियौँ। बजेटको एउटा सिलिङबाट यसो यसो गरेर छुट्याइसकेका हुन्छ, त्यो छुट्याइसकेको अन्तिम स्टेजमा आएर उहाँ आउनुभएको हुनाले गर्दा त्यहाँ दिनु त्यो रकम यो पटक 5 खाललाई छुट्याउन सकिएन। तर 5 खाल आवश्यक पर्ने ठाउँ हो। र अब मलाई के लागेको छ भन्नुहुन्छ भने हामीले गत साल पनि सबै कोल्ड स्टोरहरूको मर्मत संसार के अरे भन्छ त्यसको कतिपय ठाउँ तपाईँको कभर कम्पाउन्ड वाल पनि नलगाएको। अब कोल्ड स्टोर भनेको छ, पाले बस्ने घर पनि छैन, मान्छे यसो कर्मचारी बस्ने ठाउँ पनि छैन, टिङटिङको कोल्ड स्टोर मात्रै खडा भएको छ। अब त्यहाँ जस्तै मैले तपाईँलाई भने इन्द्रावतीको जलेको बिग्रिएको कारण के रहेछ भने तपाईँ हामी सामान्य बिजुलीको संयन्त्र राख्नेहरूले हाम्रो घरमा फ्रिज राखेको छ भने घरको त्यो फ्रिज नचलोस् भनेर स्टेबलाइजर राखेको हुन्छ नि, टेलिभिजनको भित्रै स्टेबलाइजर हुन्छ, बत्तीको अपडाउन भयो भने त्यो जल्न सक्छ भनेर राखेको हुन्छ। कोल्ड स्टोरहरूको संरचना स्टेबलाइजर कहीँ पनि राखेको रहेछ। अब त्यति बेलाको त्यो प्राविधिक एक प्रकारले भन्ने भने त्यो डिपिआरमै रहेको कमजोरी भन्छु म चाहिँ, होइन। अब अहिले आएर हामीले बाध्य भएर त्यहाँ इन्द्रावतीको कोल्ड स्टोरमा तपाईँहरूलाई यहाँको यो सम्मानित यो समितिलाई मैले जानकारी दिनुपर्छ। नियमले के हुन्थ्यो हुँदैन मलाई थाहा छैन। त्यहाँ चाहिँ हामीले 50 लाख रुपियाँ गत साल त्यहाँको कम्पाउन्डिङ गर्नलाई पैसा दिएर रहेछौँ। त्यसो 50 लाखमध्ये 37 लाख रुपियाँ टेन्डरले ठेकेदारले टेन्डर बिट गरेर गएछ, 13 लाख रुपियाँ उनीहरू चाहिँ बच्या रहेछ। अब त्यो हामीसँग केही उपाय भएन, हामी मन्त्रालयसँग थप पैसा मर्मत सम्भारको पैसा छैन, केही पैसा छैन, पैसा त छ खर्च गर्ने शीर्षक छैन। नभएपछि अब त्यो नियमले के भन्छ मलाई थाहा छैन, मन्त्री स्तरीय निर्णय गरेर त्यो बाँचेको 13 लाख रुपियाँ त्यसैबाट त्यो मर्मत गरेर चलायो भने हामीले भन्न बाध्य भयो। भोलि गएर कसैले सोधेछ भने पनि अब त्यहाँ के भने कोल्ड स्टोर चलाए लगभग 1000-1200 आलु लिएर आएर बोरा राखिसकेका छ, कोल्ड स्टोर जल्यो, के भन्छ गाउँ बिग्रियो। बिग्रेको कारण के भने कम्प्रेसर बिग्रेछ, स्टेबलाइजर नभएको कारणले गर्दा। त्यो 13 लाख रुपियाँ हामीले त्यसैबाट गर भनेर अनुमति दियौँ, त्यो अहिले सञ्चालनमा आउने अवस्थामा पुगेको छ। अब तुरुन्तै हामी सिन्धुलीको त्यसपछि गएर रामेछापको जहाँ चलाउँछु भनेका छन् उनीहरूलाई दिने पक्षमा छौँ। र अर्को कुरो जसरी धादिङमा सबै रकम तिर्दिया जस्तै जुन जुन पालिकामा के के जस्तै सिन्धुलीको यहाँले कुरा गर्नुभयो, त्यसपछि गएर यहाँ उसको के भन्छ यहाँको
थाहा।
थाहाको चाहिँ बागमती प्रदेश सरकारले होइन त्यहाँ उसबाट गरेको छ, सशर्त पालिकालाई दिएको सशर्त पैसाबाट गरेको छ। सशर्तबाट गरेको भए पनि त्यहाँ पनि भुक्तानीको केही केही समस्या बाँकी रहेछ। अब अस्ति पनि त्यहाँको मेयर हामीसँग कुरा गर्न आउनु भएको थियो। अब त्यसका लागि तपाईँहरूलाई हामीले जे सकिन्छ समाधान गर्छौँ भन्ने तहमा पुगेका छौँ। र प्रदेश सरकारको तर्फबाट 70-30बाट जहाँ भुक्तानी गरे भइहाल्यो। अब त्यो 5-6 वर्षदेखि कोल्ड स्टोर बनाएको छ, ख्याल लागेर सिद्धिन आँटिसक्यो। त्यसमा रहेका भुक्तानीका समस्या, कानुनी जटिलता त जम्मै क्रमशः फुकाउँदै जानु पऱ्यो नि। हिजो कसले कसले गल्ती गरेको गल्तीको लागि दण्ड दिने, छानबिन गर्ने कुरा एउटा पार्ट छ, गर्दै गरौँला।
तर जनताको सम्पत्ति सञ्चालनमा आउने गरी जानुपर्छ भन्ने गरी हामी गएका छौँ। मलाई लाग्छ छिटै बाँकी कुराहरू सञ्चालनमा आउँछ। त्यसपछि गएर यहाँले अर्को मलखादको कुरा सोध्नुभयो। तब यहाँ सम्मानित आदरणीय मान्यज्यूहरूलाई सबैलाई कुरा जानकारी गराउनु पनि पर्छ। बागमती प्रदेश सरकार हामीले मल खरिद गर्ने पनि होइन, खरिद केन्द्र सरकारले गर्छ, टेन्डर गर्ने पनि हामीले होइन। केन्द्र सरकारले आएको मल ल 500 बोरा आयो, त्यो कसलाई बाँडिदिने बाँडिदिनु भएर उनीहरूले आदेश दिन्छ। सचिवज्यूको नेतृत्वमा एउटा समिति छ, त्यसले फलाना फलाना पालिकाले यति यति दिनु भएर त्यो निश्चित एउटा रेसियो बनाएको रहेछ कोटा, त्यस अनुसार बाँडिदिने निर्णय बाहेक प्रदेश सरकारले केही गर्दैन। हाम्रो कानुनी अधिकार त्यो होइन, खरिद गर्ने काम सबै केन्द्र सरकारले गर्छ। तर तपाईँहरूलाई यो सम्मानित समितिसम्म जानकारी गराउँछु, एउटा दुर्भाग्य रहेछ के भन्नुहुन्छ भने बागमती प्रदेशभित्र 119वटा गाउँपालिका नगरपालिका छन्। यहाँ जति आवश्यकता हो त्यो अनुसारको मल केन्द्र सरकारले खरिदै गर्दैन रहेछ। जति चाहिने त्यति खरिदै नगरे त्यो तपाईँको अभाव त त्यतिकै भइहाल्छ नि। मैले 119 गाउँपालिका नगरपालिकाबाट पालिका त्यहाँ कृषि कार्यालयहरूबाट त्यहाँको कृषि शाखाबाट लगत मागेँ। म तपाईँहरूसँग यहाँ लगत मागेँ भने तपाईँहरूलाई सुन्दा डाटा सुन्दा त अचम्म लाग्छ होला। लगभग यहाँको आवश्यकता 1,51,000 मेट्रिक टन बागमती प्रदेशभित्रका गाउँपालिका नगरपालिकाभित्रको रासन विशेष गरिकन यो युरियाको त्यो चाहिँ त्यसको आवश्यकता त्यति देखिन्छ। तर सरकारले 50-51 लाख मेट्रिक हजार मेट्रिक टनभन्दा मलै ल्याउँदैन। लगभग 1 लाख मेट्रिक टनको डिभिजन के भन्छ अन्तर छ। अब मलै 1 लाख मेट्रिक टन कम ल्याएपछि कहाँबाट पुग्ने? समस्या यस्तो रहेछ। अब मैले बुझेसम्म के भन्नुहुन्छ, यो अहिले तपाईँहरूलाई डाटा आवश्यक देखाइदिन्छ, कुन कुन पालिकाको कति कति आवश्यकता हो। हामीले केन्द्र सरकारलाई दिएको यसको चिठी हो यो। 1,51,515 टोटल हाम्रो यहाँको आवश्यकता युरिया मलको कुल माग 1,51,515 मेट्रिक टन। मैले युरियाको मात्रै कुरा गरेँ, सबभन्दा बढी माग त्यसको भएको हुनाले गर्दा। तर त्यसमा लगभग 50,000 भन्दा 50,000 चान्चुन मेट्रिक टनभन्दा केन्द्र सरकारले लिएर आउँदै लिएर आउँदो रहेछ। अब 1 लाखै मेट्रिक टन कम भएको भए त बजारमा अभाव हुन्थ्यो, स्वाभाविक भयो। एउटा सबभन्दा कमजोरी यहाँनिर छ। दोस्रो, मेरो अध्ययनले के देखायो भन्नुहुन्छ भने मलका मामिलामा केन्द्र सरकारले मलको वितरण गर्दाखेरि जमिनको उपयोगको आधारमा जे गरिएको छ त्यसका आधारमा गरेको रहेछ। त्यसमा अरू अरू के के कारण उहाँहरूले राख्नु भएको छ त्यो डिटेल त अझ मलाई थाहा छैन। जमिनको वर्गीकरणले भन्न खोजेको के भन्नुहुन्छ भने जमिन त हाम्रो हुन्छ, जस्तै कति कृषियोग्य जमिन, घडेरी जमिन, औद्योगिक जमिन भन्ने जस्तो हुन्छ। तर जमिनको वर्गीकरण गर्ने अधिकार नगरपालिका र गाउँपालिकालाई दिएको छ। त्यो प्रदेश सरकारको अधिकार पनि होइन, केन्द्र सरकारको अधिकार पनि होइन। अब अहिले कतिपय गाउँपालिका नगरपालिकाले त्यो वर्गीकरण अहिलेसम्म गरेकै छैनन् र धेरै हदसम्म देशका नगरपालिकाहरूले आफ्ना जमिनहरूलाई कसैले पनि कृषियोग्य जमिन भनेर प्रायले भनेको छैन। जस्तै म काठमाडौँ उपत्यकाको बासिन्दा हुँ, काठमाडौँ उपत्यकाको कुनै पनि नगरपालिकाले आफ्नो जमिन खेतीयोग्य जमिन भनेको छैन। तर खेतीयोग्य जमिन नभने पनि सबैतिर घरै घर त छैन, खेती त भएको छ, अनि खेती भएपछि त मल त चाहियो होइन। त्यो हुनाले गर्दा एउटा त केन्द्रबाट आउने कोटा र यहाँको जग्गाको वर्गीकरणको कारणले गर्दा एउटा समस्या भएको देखिन्छ। दोस्रो कुरो, केन्द्र सरकारले जति मल ल्याउँछ त्यो मल लगभग युरियाको मात्रै मैले तपाईँलाई डाटा देखाएँ, 1 लाख मेट्रिक टनभन्दा बढी मल विदेशबाट कम आयात हुन्छ। अब हामीले यसका लागि केन्द्र सरकारसँग अब अहिलेको मन्त्रीजीसँग त मैले धेरै पटक समय मागेँ, अहिले हालको कृषि मन्त्रीसँग मैले समय नै पाइनँ। अनि उहाँको पिएसँग भने, उहाँलाई फोन गरेँ, फोन पनि उठाउनु भएन। उहाँको पिएसँग धेरै पटक मैले टाइम दिन खोजेँ, टाइमै दिनु भएन। अब मन्त्रीले हामीलाई नदिएपछि मैले के गर्नु र? तर अघिल्लो पटक डाक्टर मदन परियार हुँदा मैले उहाँसँग राम्रोसँग कुरा गरेको थिएँ, उहाँले कुरा सुन्नु पनि भएको थियो। मदन परियार अघिल्लो पटकको जेनजी आन्दोलनको लगत्तै भनौँ न, मदन परियारसँग चाहिँ मैले राम्रोसँग कुरा गरेको थिएँ। उहाँ त्यो कुरामा कमिट पनि गर्नुभएको थियो, हामी मलको कोटा बढाउँछौँ लगायतका कुरा गर्नुहुन्थ्यो। तर मैले बुझेको कुरा तपाईँहरूलाई देख्नुहोला, असारभन्दा पछि मलको झन् हाहाकार हुनेवाला छ। किनभने जति भएको स्टक त सिद्धिन्छ, अब बाहिरबाट मल ल्याएको पनि छैन। यस्तो खालको जटिल समस्या छ। यी सबै कुरा जटिल देखेकै कारणले गर्दा बागमती प्रदेश सरकारले अब प्राङ्गारिक मल कारखानामा लगानी गर्नुपर्छ भन्ने कुरा यो पटक हामीले बजेटमा सम्बोधन गर्न खोजेका हो। र यसका लागि यसको अलिकति प्रगति पनि भएको छ। हामीले कृषि तथा वन विज्ञान अध्ययन संस्थानको भिसी सर लगायत उहाँको डिनहरू दुई तिनजना प्राध्यापकहरूको 3-4 जनाको टोली आएको थियो। उहाँहरूसँग हामीले G2G सम्झौता गरेर उहाँहरूलाई डिपिआर बनाउनका लागि अनुरोध गरेका छौँ भनेका छौँ। उहाँहरूले एउटा कन्सेप्ट पेपर दिनुभएको छ। कन्सेप्ट पेपर हामीले पाइसक्यौँ, तर हामीले डिपिआर बनाउने कुराको सम्झौता G2G सम्झौता अनुसार हामी छिटै गर्दैछौँ। र त्यसपछि गएर यो अब चाहिँ त्यसका आधारमा अहिले बागमती प्रदेश सरकारको तर्फबाट यो पटक हामीले अब लाग्नलाई हामीले चाहिँ लगभग 50-51 करोडभन्दा बढी लाग्छ भन्ने हामी लागेको, झन् 1 अर्बभन्दा बढीको लगानी गर्नुपर्छ भन्ने हाम्रो सोचा भएको। तर डिपिआर बनाएको छैन, केही पनि छैन, एकैचोटि पैसा मात्र राखेको त हुँदैन भनेर यो पटक हामीले 5 करोड मात्रै त्यसमा बजेट छुट्याएका छौँ। डिपिआर बनेर काम भइसकेपछि शीर्षक भएपछि प्रदेश सरकारले पछि थपेर फेरि निर्माणको तहमा पुर्याउन सकिन्छ भनेर मैले भने हो। डिपिआर बन्ने बित्तिकै मलाई लाग्छ उहाँले 3-4 महिना जति डिपिआर बन्न लाग्छ भन्नुभएको छ। कन्सेप्ट पेपर एउटा दिनुभएको छ हामीलाई। त्यो बन्ने सुरु भयो, त्यो डिपिआर सुरु भयो, प्राप्त भइसकेपछि चाहिँ त्यसको प्रक्रियामा हामी जान्छौँ। र हाम्रो सोचाइ बागमती अहिलेका कृषि तथा पशुपन्छी विकास मन्त्रालयको हाम्रो सोचाइ भनेको चाहिँ प्राङ्गारिक मल कारखाना अब G2G के अरे भन्छ कम्पनी लिमिटेड मोडलमा जानुपर्छ। बागमती प्रदेश सरकारले 51% सेयर लगानी गर्ने, जनस्तरबाट 49% सेयर उनीहरूलाई खरिद गर्न लगाउने र विशेष गरिकन हाम्रो त्यसमा सोचाइ भनेको चाहिँ अर्बन एरियाको फोहोरहरूलाई सदुपयोग गरेर मल बनाउने भन्ने हो। यसमा प्राङ्गारिक मल कारखाना निर्माण गर्ने पहिले यो तपाईँको एक प्रदेश एक मल कारखानाको कन्सेप्ट लिएर आएको रहेछ। त्यो भनेको चाहिँ कम्पोस्ट मलहरू मार्फत होइन, गाउँ घरमा रहेका कम्पोस्टहरूमालाई वनमा रहेको पात पतङ्गहरूलाई सदुपयोग गरेर बनाउने भन्ने कन्सेप्टबाट गरेको सुरु गरेको रहेछ त्यो। तर त्यसले मात्रै त्यो सबैको सब आवश्यकता पुरा गर्न सक्दैन। र मैले पाएको अध्ययन अनुसार त के छ भने बागमती प्रदेश सरकारले 2079 सालमा एकपटक रासायनिक मल कारखाना खोल्नका लागि भनेर पनि डिपिआर तयार गरेको रहेछ। काठमाडौँ युनिभर्सिटीलाई सँग G2G सम्झौता गरेर डिपिआर बनाएको रहेछ। त्यसको मैले हेरेँ, त्यो हेर्दा के देखिन्छ भने लगभग 2 खर्बभन्दा बढी लगानी त्यसलाई लाग्ने देखाउँछ। त्यो बागमती प्रदेश सरकारको क्षमताभन्दा बाहिरको कुरा देखाउँछ। 2 खर्ब लगानी त हामीले गर्न सक्दैनौँ। हाम्रो जबकि वार्षिक बजेटै तपाईँको अहिले भर्खर 67-68 अरबको छ, त्यो 2 खर्ब लगानी पर्ने अवस्था देखाउँछ। र त्यसको बजारीकरणको कुरा त्यो डिपिआरमा धेरै कुरा उनीहरूले उल्लेख गरेको छ, त्यति धेरै सहज कुरा त्यो देखिँदैन, छैन त्यो। त्यो हुनाले गर्दा प्राङ्गारिक मल कारखाना हाम्रो कन्सेप्ट चाहिँ के हो भन्नुहुन्छ भने नगरपालिकाहरूले जहाँसुकै पनि अहिले फोहोर व्यवस्थापन राम्रोसँग हुन सकेका पनि छैन, रियालिटी त छ त्यो। त्यो हुनाले गर्दा स्थानीय निकायहरू नगरपालिकाहरूसँग पनि सहकार्य गरेर अर्बन वेस्ट भनेर सहरी फोहोरहरूको लागि सदुपयोग गर्दै तपाईँको प्राङ्गारिक मल कारखाना खोल्ने, त्यो चाहिँ एकै ठाउँमा होइन। जस्तै कन्सेप्ट पेपरमै अहिले आएकोमा के छ भन्नुहुन्छ भने एउटा यो सिन्धुली चितवन मकवानपुर सिन्धुलीलाई उपयुक्त हुने त्यहाँका लागि चितवन मकवानपुरको लागि हुने गरी सम्भवतः मनहरीमा, मनहरी या चितवनमा, अर्को जस्तै अब सिन्धुलीमा के केन्द्र सरकारले चिनसँग गरेको सम्झौता अनुसारका कुरा गर्नुहुन्छ भने प्रतिदिन 500 राँगा भैँसी चाहिँ काटेर मासु बेच्ने भनेर भनेको छ। त्यो 5000, सरी 5000 त्यसको फोहोर कति आउने होला होइन। त्यो हुनाले गर्दा मरिङमा एउटा प्राङ्गारिक मल कारखाना र एउटा काठमाडौँ उपत्यकाको अहिले बञ्चरी डाँडामा फोहोर जहाँ भन्ट्याइरहेको छ त्यसलाई उपयुक्त हुने गरी एउटा बनाउने भन्ने यो खालको सुरुको कन्सेप्ट यो टाइपको छ। र अब सकेसम्म यसलाई चाहिँ धेरै ठाउँ खोल्दै जानुपर्छ, यो कन्सेप्टको आधारमा हामी गएका छौँ। र बाँकी कुरा तपाईँले ल्याउनु भएकोमा बागमती प्रदेश सरकारले एउटा उत्पादनलाई आत्मनिर्भर गर्नुपर्ने कुरा, एकलाल मान्यज्यूले भन्नुभयो यहाँका आवश्यकताहरूका आधारमा हामी जानुपर्ने धेरै कुराहरू तपाईँले भनेका कुरासँग हामी सहमत छौँ। अब त्यसका आधारमा यो पटक जस्तै कि ईश्वर सापकोटाजीले अघि उसको क्रममा उत्पादनका आधारमा अनुदान दिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा किसानहरूबाट आयो भनेर भन्नुभयो। हामीले त्यसैका आधारमा दिन लागेको छौँ। यो पटक दुधमा पनि कृषि हामीले दिएको अनुदानलाई निरन्तरता दिएका छौँ। र हामीलाई के लागेको छ भन्नुहुन्छ भने उत्पादनका आधारमा दिने अनुदानलाई नै बढी प्राथमिकता अब दिनुपर्छ। एउटा दुधमा अहिले सुरु गरियो, अब पछिल्ला दिनहरूमा अब यो पटक हामीले बजेट अलिकति हामीले सोचेका थियौँ 20 लगाएर कम्तीमा 40 करोड पुर्याउँ भन्ने लागेको थियो, त्यति चाहिँ अलिक सकिएन। बजेट अलिकति अब गतभन्दा यो पटक लगभग झन्डै 97 करोड बजेट कम छ गत सालको भन्दा पनि। त्यो हुनाले गर्दा हामीले सोचेअनुसारको कतिपय योजनाहरू हामीले दिन सकेनौँ। तर यहाँले मान्यज्यूहरूले भनेका कुरासँग म सहमत छु, उत्पादनका आधारमा अनुदान दिनुपर्छ। र यो पटक हामीले अरू ब्याज अनुदानलाई अलिक बढी प्राथमिकता दिने गरी कार्यक्रम लिएर आयौँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने यहाँले भन्नुभएको जस्तो विशेष गरिकन साना किसानहरूलाई लक्षित गरेर त्यो ब्याज अनुदान हामीले दिन खोजेका हो। र विशेष गरिकन 10 लाखसम्म ऋण लिएका तपाईँको साना किसानहरूको ब्याज प्रदेश सरकारले सबैको तिर्दिने त्यो कन्सेप्टमा हामी जान खोजेका हो। त्यसको डिपिआर के भन्छ कार्यविधि बनाएर अब थप कार्यक्रम त हामी लिएर आउँदैछौँ। यहाँ के देखिन्छ भन्नुहुन्छ भने तपाईँहरूले भन्नुभएको जस्तो साना किसानहरू अनुदान लिन जान्दैनन्, प्रक्रिया पुर्याउन जान्दैनन्, त्यो कुरा पनि हो थाहा छ।
तर कतिपय त्यस्तै त्यस्तै कुरामा अलिअलि धेरै गुनासो अनुदानको दुरुपयोग भयो भन्ने कुरा पनि छ। मान्छेले कागजपत्र मिलाउनेले मात्र अनुदान पायो, अरूले पाएन भन्ने खालको गुनासो पनि छ। त्यो हुनाले गर्दा हामीले ब्याज अनुदानलाई प्राथमिकता दिनु खोजेको चाहिँ के हो भने ब्याज अनुदान दिँदाखेरि अब ब्याङ्करहरूसँग कुरा गर्नु त्यसमा बाँकी छ, थप हामी गर्छौँ। हाम्रो सोचाइ चाहिँ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क, त्यसपछि गएर राष्ट्र ब्याङ्कको साना के लघु कर्जा के भन्ने एउटा शाखा रहेछ, लघु वित्त शाखा त्यस्तो के भन्ने रहेछ, उनीहरूसहित सल्लाह गरेर एउटा खालको पोलिसीमा हामी जानुपर्छ भन्ने हामीलाई लागिरहेछ। र हामीले चाहिँ ब्याज अनुदानलाई प्राथमिकता दिनु खोजेको चाहिँ के भने किसानले कम्तीमा 10 लाख रुपियाँ लिएर मानुस भैँसी पालन गर्यो, गाई पालन गर्यो, तरकारी खेती गर्यो भने सानो किसान चाहिँ बाँच्ने आधार चाहिँ बन्छ। 10 लाखले त भैँसी पाल्यो भने 4वटा भैँसी पालेर एउटा गोठ बनाउनु मजाले पुग्छ। 4वटा भैँसी पाल्यो भने मान्छेले आफ्नो गुजारा चलाउन सक्छ भन्ने हिसाबले ब्याज अनुदानलाई प्राथमिकता दिएको हो। र बाँकी 10 लाखसम्मको ब्याज किसानहरूको लिएको ऋणको त चाहिँ सबै किसानहरूको ब्याज सरकारले तिर्दिने, त्योभन्दा माथि 11 लाखदेखि 1 करोडसम्म लिएको ऋणको चाहिँ त्यसको चाहिँ सेलेक्टिभ हुन्छ, उनीहरूको योजना हेरेर प्रस्ताव हेरेर मात्रै दिने सोचाइका साथ हामी जान लागिरहेछौँ। यो पटक सरकारले ल्याएको दुईवटा कुरा, एउटा प्राङ्गारिक मल कारखाना स्थापनाको कुरा र अर्को ब्याज अनुदान आम तल्लो तहका किसानहरूका लागि 10 लाखसम्म ऋण लिएका किसानहरूको ब्याज सरकारले तिर्दिने कन्सेप्टमा दुईवटा कुरा हामीले गरेका छौँ भने, अर्को कृषि कार्यालय, पशु विकास कार्यालयहरूलाई जिल्ला जिल्लामा व्यवस्थित गर्ने र उनीहरू मार्फत सेवा प्रवाहलाई अलिक बढी प्रभावकारी बनाउने, चुस्त बनाउने र त्यसपछि गएर अनि तल्लो तहमा नै किसान जिल्ला कृषि कार्यालय, पशु कार्यालयहरू मार्फत नै तल्लो तहमा किसानहरूसँग चाहिँ अन्तर्क्रिया बढी गराउने, उनीहरूलाई अनुदानभन्दा पनि प्राविधिक सेवा बढी दिने। अनुदानबाट तपाईँले भन्नुभएको छ डुप्लिकेसन हुने, एउटै व्यक्तिले 10 चोटि लिने अथवा त्यसको दुरुपयोग भएको कुरा पनि धेरै देखियो। मान्यज्यूले भन्नुभएको जस्तो उहाँ मान्यज्यू त्यति बेला उहाँको त्यहाँ माडीको मेयरै हुनुहुँदो रहेछ। यो पटक पनि म माडीमा गएर मैले हेरेँ, त्यहाँ समस्या कस्तो रहेछ भन्नुहुन्छ भने सरकारले त्यति ठुलो लगानी गरेको छ बागमती प्रदेश सरकारले, तर त्यहाँको जनताको किसानको वास्तविक जो आय आर्जन क्षमता छ नि, त्यो आय आर्जन क्षमताभन्दा बढी खालको त्यहाँ कार्यक्रम गयो जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो। अब बिचरा 50-50 प्रोग्राम लागू गर्दै आएर चाहिँ आडोको खाए बेलुका के खाउँ हुने किसानले त्यो 10 करोड 5 करोडको योजनामा त्यो 50% कहाँबाट जुटाउने तिनीहरूले? 50-50 अनुसार अन्तर्गत त्यहाँ लगानी गरेर छैनन् धेरै। हामीलाई त बोका मुखा कुमुन्डो भयो भने जस्तो कुरा गरे उनीहरूले। मैले गएर भेटेँ त्यहाँ किसानहरूसँग गएँ हेरेँ। अब यो पटक उनीहरूले जे भनेको छ हामी त्यसैमा लगानी गर्नलाई पैसा छुट्याइदियौँ। त्यहाँ अहिले तपाईँको के भन्छ ड्रागन फ्रुट अहिले लगाइरहेको छ उनीहरूले। त्यहाँको मेयर साहबसँग पनि हामीले भेट्यौँ, त्यो किसानहरूसँग गएर उयो गरेर भेला गरेर हेऱ्यौँ, हामी त्यो फिल्डहरू सबै गऱ्यौँ, हामीले हेऱ्यौँ, कुरा गऱ्यौँ। अहिलेको किसानको जे बतायो उनीहरूले त्यही अनुसार लगानी गर्न हामीले के दिएका छौँ। दुधौलीको त्यस्तै समस्या छ यहाँको सामूहिक खेतीको तपाईँले देख्नुभयो। त्यो हुनाले गर्दा हिजो भएका सामूहिक खेती, हिजो भएका कार्यक्रमहरूको बेठिक छ मैले भन्न अर्थ लगाएन, तर कतिपय त्यति बेला अध्ययन अलिअलि कम भएको अवस्था अनुसार हामी नभएको जस्तो देखिन्छ। यो यहाँको यो कृषि बजारको मामिलामा पनि अब जे भएको निर्माण भएको कुरा अब अहिले कार्यविधि बनेर रोकिएको थियो, कार्यविधि टुङ्गो लागिसकेको छ। यहाँ हेटौँडा उपमहानगरपालिकालाई सञ्चालनको लागि हामी एउटा समिति निर्माण गरिसकेका छौँ र मन्त्रालयको तर्फबाट प्राइमरी एकजना के भन्छ अधिकृत तोकिदिनु पर्नेछ। त्यो तोकिदिएर हामीले अधिकृत पनि तोकिदिइसक्यौँ। त्यसपछि केही समयपछि त्यो सञ्चालनको तहमा जान्छ। र अब बाँकी जे जे कुरा यहाँहरूले गर्नुभयो, यहाँहरूले भनेको अनुसार नै तपाईँ हामी बागमती प्रदेशमा निर्वाचित भएर आएका अथवा समानुपातिक तहमा आएका जे जे भए पनि तपाईँ हामी सबै मान्यहरूको एउटा दृष्टिकोणको आधारमा नै प्रदेश सरकार चल्ने हो। तपाईँहरूले दिएका सल्लाह र सुझावका आधारमा हामीले फिल्डमा गएर जे देख्छौँ त्यसका आधारमा नै हामी चल्ने हो। अलिकति तपाईँहरूले भन्नुभएको जस्तो बजेट निर्माणभन्दा अलि अगाडि गर्न आउनु पायो भने बढी राम्रो चाहिँ हुन्थ्यो, तर यहाँले मलाई बोलाएको चाहिँ अलि लास्ट our भएको हुनाले गर्दा म आउन सकिनँ। मैले फेरि पनि भनिहालेँ, मैले यसमा क्षमा मैले मागेँ। र अबका दिनहरूमा यो अन्तर्क्रियालाई हामीले निरन्तर जारी राखौँ। तपाईँहरूको सुझावको आधारमा नै हामी अगाडि बढ्छौँ। धन्यवाद। मैले यति भन्दै नमस्कार।
कृषिसँग धेरै नजिक भएर काम गरिरहनु भएको हुनाले उहाँ पनि धेरै चाहिँ होइन कृषिको चाहिँ समस्या होइन यसको चाहिँ कुराहरूमा धेरै परिचित हुनुहुन्छ। अब मान्य सदस्यहरूबाट चाहिँ धेरै चाहिँ राम्रा सुझावहरू आएको छ। मन्त्रालयले त्यसलाई चाहिँ एकदम चाहिँ अपनत्व लिएर यसलाई चाहिँ कार्यक्रमहरूमा समावेश गर्ने नै छ। कतिपय कुराहरू हाम्रो चाहिँ आउने यो 83-84 को कार्यक्रमहरूमा चाहिँ आइसकेको पनि छ होइन, त्यसलाई चाहिँ सम्बोधन हुने नै छ। खास गरी दुई चारवटा कुराहरू जस्तो चाहिँ किसानहरूले यो जुन कागजी प्रक्रियाहरू चाहिँ चाहिँ कतिपय अभ्यस्त हुन सक्दैन भन्ने खालको कुराहरू आएको छ। त्यसलाई चाहिँ हामीले सकेसम्म अब यो फेरि कस्तो भने अब कार्यविधिमा भएको कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अन्यथा हिसाबले चाहिँ लिन पनि सक्दैनौँ। तर सकेसम्म हामीले चाहिँ कार्यविधिको जटिलताहरू सानाभन्दा साना किसानहरूले पनि यसलाई चाहिँ अवलम्बन गर्ने हिसाबले यसलाई चाहिँ एकदमै सरलीकृत गर्ने प्रयास पनि गरेका छौँ। र हाम्रा चाहिँ निकायहरूलाई त्यो अनुसारको चाहिँ कसैले चाहिँ यदि त्यो चाहिँ भनौँ न त्यो डकुमेन्टहरू पुर्याउनु अशक्य अवस्था छ भने त्यसलाई चाहिँ सहजीकरण गर्न भनेर पनि हाम्रा निकायहरूलाई हामीले चाहिँ भनेका पनि छौँ। र हाम्रो चाहिँ तालिम केन्द्रहरूलाई त्यो विषयवस्तुसँग सम्बन्धित चाहिँ क्रियाकलापहरू चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न भनेर हामीले निर्देशन पनि दिएका छौँ। त्यो मैले चाहिँ अनुरोध गर्न चाहेँ। र यो प्राङ्गारिक मलको बारेमा माननीय मन्त्रीज्यूले धेरै कुरा भनिसक्नु भएको छ। मेरो अनुरोध एउटा चाहिँ के छ भने माननीय सदस्यहरूलाई वास्तवमा यो प्राङ्गारिक मल भनेको चाहिँ रासायनिक मलको विकल्प चाहिँ होइन, त्यो हिसाबले चाहिँ बुझिदिनुपर्छ। एउटा चाहिँ के भन्दाखेरि एउटा सँगसँगै जाने कुराहरू हो कि है। अब हाम्रो चाहिँ के हाम्रो भइदियो के भन्दाखेरि रासायनिक मलको चाहिँ अत्याधिक प्रयोगले कारणले गर्दाखेरि हाम्रो माटो बिग्रेको चाहिँ हो, त्यो चाहिँ यथार्थ हो। तर प्राङ्गारिक मल भनेको आफैमा चाहिँ रासायनिक मलको विकल्प चाहिँ होइन।
त्यो त्यो हामीलाई त्यो चाहिँ 5 नम्बरबाट सुरु भएको छ, त्यो पुरै भएको
अब अहिले नै हेर्नुहोस् होइन, हाम्रो सङ्घीय सरकारको अस्ति भर्खर चाहिँ बजेट भएको कृषिको लगभग 60% भन्दा बढी
त्यो नै त्यही हो, 5 नम्बरबाट
बजेट चाहिँ तपाईँको चाहिँ रासायनिक मल खरिदमा चाहिँ अनुदानमा चाहिँ जाँदो रहेछ है। 47 अर्ब हाम्रो कृषिको सङ्घीय कृषि मन्त्रालयको बजेटमा चाहिँ 31 अर्ब चाहिँ तपाईँको चाहिँ रासायनिक मलमा जाँदो रहेछ। भनेपछि त्यो चाहिँ यो चाहिँ के भन्दाखेरि अनएभोइडेबल भन्छ नि, यो हामीले चाहिँ सधैँभरि बोकेर बस्न पनि सक्दैनौँ, तर यसलाई चाहिँ छोड्न पनि सक्दैनौँ होइन। त्यो अवस्था भएको हुनाले चाहिँ एउटा के भन्दाखेरि एउटा बढ्दो भनौँ न रासायनिक मल माथिको बढ्दो निर्भरतालाई घटाउने एउटा चाहिँ हिसाबले चाहिँ प्राङ्गारिक मलको चाहिँ कार्यक्रम हो। त्यसलाई चाहिँ हामीले अब आउने वर्षलाई चाहिँ हामीले प्राङ्गारिक मललाई चाहिँ हामीले एकदम उच्च महत्त्वको साथ हामीले कार्यक्रम चाहिँ राखेका छौँ। र अर्को चाहिँ यो चाहिँ के भने उत्पादनमा आधारित अनुदानलाई चाहिँ यसलाई चाहिँ बढावा दिनुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ। त्यसलाई चाहिँ हामीले अब दुधको कुरा त अहिले माननीय मन्त्रीजीले भनिसक्नु भएको छ। दुध र साथसाथै हामीले यो खाद्यान्नको बिउलाई हामीले यो दुईटामा चाहिँ हामीले सुरु गरेका छौँ। क्रमशः यसलाई चाहिँ अरू अरू बालीहरूमा पनि अन्य खालको चाहिँ अनुदानलाई घटाउने र उत्पादनमा आधारित अनुदानलाई नै हामीले फोकस गर्ने भन्ने नै हो हाम्रो नीति। तर के हुँदो रहेछ भन्दाखेरि अहिले दुधमा मात्रै किन भन्ने कुरा चाहिँ के भने एउटा भनौँ न यसको मार्केटिङको एउटा च्यानल जुन छ त्यो चाहिँ एउटा होइन वान विन्डोबाट चाहिँ कलेक्सन भइरहेको हुनाले चाहिँ दुधमा चाहिँ सफल भएको हो। तर अरू जस्तो तरकारी, फलफुल, अरू यावत चाहिँ हाम्रा चाहिँ प्रडक्टहरू जुन छ त्यसको चाहिँ आफ्नो आफ्नो खालको चाहिँ मार्केटिङ च्यानल भएको हुनाले चाहिँ कार्यान्वयनमा चाहिँ अलिकति समस्या भएको चाहिँ हो। जब हाम्रो चाहिँ एउटै च्यानलबाट यदि चाहिँ अरू उत्पादनहरूलाई पनि चाहिँ हामीले लैजान हो भने चाहिँ यो उत्पादनमा आधारित अनुदानलाई पनि त्यो हिसाबले चाहिँ हामीले अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। अहिले चाहिँ हामीले चाहिँ दुध र खाद्यान्नको बिउलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गरेका छौँ र चाहिँ क्रमशः अरू बालीहरूमा पनि यसलाई क्रमशः यसलाई चाहिँ त्यो प्रणालीलाई चाहिँ लागू गर्दै जाने चाहिँ हाम्रो नीति छ। ब्याज अनुदानको कुरा त अब मन्त्रीजीले भनिसक्नु भएको छ। यो दुईटा चाहिँ हाम्रो फोकस प्रोग्राम नै हो, उत्पादनमा आधारित अनुदान र चाहिँ कृषि कर्जामा चाहिँ ब्याज अनुदान भनेर यसलाई चाहिँ हामीले ठुलो रकम चाहिँ यसलाई चाहिँ विनियोजन गरेका छौँ। र अर्को चाहिँ रैथाने बाली जस्तो आलुको कुराहरू आएको छ होइन, के कालो आलु के भन्नुभएको छ होइन, रैथानेको लागि पनि हामीले चाहिँ आगामी वर्षलाई चाहिँ फोकस प्रोग्रामकै रूपमा चाहिँ रैथानेमा हामीले चाहिँ ठुलो पैसा चाहिँ हामीले हाम्रो बागमती प्रदेशको चाहिँ चिनिएका चाहिँ होइन अब विभिन्न छन्, जस्तो रसुवाको चाहिँ तपाईँको कालो मसुरो होइन, त्यस्तै गरी चाहिँ हाम्रो सिन्धुपाल्चोकको आलु होइन, त्यस्तै गरेको चाहिँ हाम्रो चाहिँ ठाउँ अनुसारको चाहिँ पहिचान बोकेका चाहिँ रैथाने वस्तुहरूलाई चाहिँ यसको चाहिँ उत्पादनदेखि लिएर यसको बजारीकरण, प्रशोधन सबै कुराहरूलाई एउटा प्याकेजमा चाहिँ गर्ने भनेर चाहिँ हामीले रैथानेको प्रोग्रामलाई चाहिँ हामीले चाहिँ एकदम उच्च महत्त्व साथ चाहिँ हामीले चाहिँ गरेका छौँ। र अर्को कुरो चाहिँ अब यो बाँदर नियन्त्रणको कुरा चाहिँ अब यो चाहिँ असाध्यै यो चाहिँ जटिल रहेछ होइन। अब आशा गरौँ अब हाम्रो त कृषि र वन चाहिँ अब चाहिँ एउटै मन्त्रालय भएको छ, पक्कै समाधान हुन्छ जस्तो लाग्छ होइन। यसलाई चाहिँ हामीले हाम्रो उमा पनि आएको छ, यसको चाहिँ नीति तथा कार्यक्रममा पनि आएको छ, बाँदर नियन्त्रणलाई चाहिँ अब कसरी गर्न सकिन्छ होइन। यसलाई चाहिँ हामीले यो साह्रै टेक्निकल कुरा पनि रहेछ होइन, यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने प्रयास गरेका छौँ। र शीत भण्डारको हकमा चाहिँ माननीय मन्त्रीज्यूले भनिसक्नु भएको छ होइन। अब यसमा चाहिँ कतिपय कानुनी जटिलताहरू, प्राविधिक जटिलता र चाहिँ कतिपय चाहिँ यो पेमेन्टको चाहिँ जटिलता चाहिँ छ यसमा। यसलाई सकेसम्म यसलाई चाहिँ हामीले फुकाउने प्रयास गरिरहेका छौँ। माननीय मन्त्रीज्यू असाध्यै चिन्तित हुनुहुन्छ यसमा। म पनि आएदेखि ठुलो चाहिँ यो समय चाहिँ हामीले यसमा शीत भण्डार जति पनि बनिसकेका शीत भण्डारहरूलाई चाहिँ हस्तान्तरण गर्ने र चाहिँ सञ्चालनमा लैजाने र चाहिँ निर्माण सम्पन्न हुन नसकेका चाहिँ आयोजनाहरूलाई कसरी चाहिँ सञ्चालनमा चाहिँ लैजान सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी चाहिँ एकदम चाहिँ लागिरहेका छौँ। कतिपय जटिलताहरू चाहिँ छ, त्यसलाई चाहिँ हामी फुकाउने उमै छौँ। र अब सामूहिक खेतीको बारेमा त अब होइन, मान्य सभाध्यक्ष हुँदैदेखिको छु र त्यो यसको स्टार्ट चाहिँ फेरि मैले गरे हो। म नै चितवन जिल्लाको प्रमुख थिएँ होइन। अब के लाग्छ भने वास्तवमा त्यो समुदायको क्षमताभन्दा बढी हामीले चाहिँ वास्तवमा भार थोपर्दिएकै हो जस्तो लाग्छ मलाई। र बढी हामी फोकस चाहिँ प्रदेश सरकारको फोकस पनि बढी के भयो जस्तो लाग्छ भने हार्डवेयरमा हामी गयौँ कि बढी सफ्टवेयरमा जानु पर्थ्यो। उनीहरूको क्षमता विकास कसरी गर्ने है, उनीहरूले त्यो प्रोजेक्ट चाहिँ ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने कुराको चाहिँ लेखाजोखा अलिकति भएन कि त्यसमा कमजोरी चाहिँ हाम्रो पनि रह्यो होइन। र अब अहिलेको अवस्थामा चाहिँ अब त्यहाँ अलिकति अब अख्तियारले पनि त्यहाँ चाहिँ वाच गरिरहेको छ। यत्रो चाहिँ दसौँ करोड रुपियाँ खर्च भएको छ, यसलाई चाहिँ जसरी हुन्छ उपयोगमा ल्याउनुपर्छ भन्ने हिसाबले अस्ति भर्खरै त्यहाँको समुदायको प्रतिनिधि र मेयर साहबसँग पनि मेरो कुरा भएको छ। त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ सञ्चालनमा ल्याउने हिसाबले त्यसलाई कसरी प्रफिटेबल बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अब केही त्यसमा चाहिँ कामहरू चाहिँ गर्ने भनेर चाहिँ हामीले गरिरहेका छौँ। त्यो हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ। मैले यति नै अनुरोध गरेँ।
बाँदरको बारेमा अलिकति थप कुरा मैले बिर्सिसकेँ भन्न। अब नयाँ कुरा एउटा के आएको छ भन्दा सिन्धुपाल्चोकको यो इन्द्रावती गाउँपालिकाबाटै आएको, त्यहाँका केही किसानहरूको एउटा टोली आएको थियो हामी कहाँ। उहाँहरूले एउटा जैविक ऊ चाहिँ छर्केर त्यसले एकचोटि छर्केपछि लगभग हामी भन्न त 10-15 दिन भन्छौँ, तर 5 दिन चाहिँ बाँदर आउँदो रहेछ भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ के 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 औषधिहरू मिसाएर बारीमा छर्किने, त्यो चाहिँ मलको रूपमा पनि काम गर्न लाग्दो रहेछ। त्यसको गन्धले गर्दा बाँदर त्यहाँ आउँदो रहेछ। कति दिन आएन त तपाईँहरूको अनुभवमा भन्दा 5 दिन चाहिँ आउँदै आएन, त्यसपछि चाहिँ आउनु थाल्यो फेरि भन्दै हुन्थ्यो। त्यसको लागि मैले बुझेसम्म त्यो सिन्धुपाल्चोकको त्यो उनीहरूले गरेको लागि हामीले यो पटक गाउँपालिकाबाट आएको प्रस्ताव अनुसार हामीले केही पैसा के पालिकासँग सशर्त रकममा पठाइदिएका पनि छौँ। र केन्द्र सरकारको मान्यहरूको टोली पनि त्यहाँ अध्ययन गर्न गयो अरे भन्ने मैले सुन्दैछु। जैविक के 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 सामानहरू राखिरहन्छ मिसाएर झोल बनाएको रहेछ, त्यो चाहिँ बारीमा अथवा गाउँको उसमा छर्किदिने, त्यो छर्केपछि त्यसको गन्धले बाँदर चाहिँ 5 दिन 5-7 दिन चाहिँ आएन, त्यो पक्कै हो भन्नुहुन्थ्यो। अब त्यो कतिको के भन्छ कामयाबी हुन सक्ने मलाई थाहा छैन। त्यसपछि गएर कोरियनहरूको एउटा टोली आएको थियो, त्यो चाहिँ अब करेन्ट लगाउने भन्ने कुराहरू ल्याएको थियो, त्यसले फेरि अर्कालाई पनि अप्ठ्यारो हुन्छ कि यस्ता यस्ता समग्र कुरा हामीसँग अध्ययनमा चाहिँ आएका छन्। अहिले वास्तवमा चाहिँ बाँदरको कुरा चाहिँ मलाई लागेको कुरा गर्नुहुन्छ भने यसमा धार्मिक कुराहरूलाई अलिकति कन्भिन्स गराएर अब किसानहरू सबभन्दा भन्ने कुरो मुख्य कुरा त जनतै हो। जनतालाई अवरोध हुन आउने कुरालाई पन्साउनुपर्छ, जसले आउँछ त्यसलाई नियन्त्रण गर्ने, आवश्यक पर्छ भने मारेर कानुन बनाएर भए पनि जानुपर्छ भन्ने मलाई पर्सनली चाहिँ लाग्छ। अझ मान्छेको गाउँ बस्ती नै उठाउने, मान्छेको बस्ती सर्ने अवस्था पुगेको बाँदरको कारणले गर्दा अहिले कति ठाउँ सबै खाइदियो, के गर्नु? त्यो हुनाले गर्दा के हाम्रो मात्रै हातमा चाहिँ यो छैन। केन्द्र सरकारले पनि यसको नीति नियम नीति परिवर्तन कानुन परिवर्तन गरेर जानुपर्छ।
यो चाहिँ वास्तवमै जटिल समस्या भएको छ। हाम्रो तहमा आएको कुरा चाहिँ इन्द्रावती गाउँपालिकामा एउटा त्यो जटिल के भन्छ जैविक औषधि भनौँ अब त्यसलाई, त्यो प्रयोगमा ल्याउनु भएको छ। त्यो कतिको कामयाब बन्छ हामीले हेर्दैछौँ। धन्यवाद।
हुन्छ, धन्यवाद मन्त्रीज्यूलाई। अब अहिले हामी आर्थिक बजेट पेश गरिसकेपछि बैठक बसे तापनि अहिले हामीले अनुगमन गर्दा उठेका विषयहरू कतिपय बजेटमा सम्बोधन हुन सक्ने कुराहरू चाहिँ उठेका छन् र त्यस बाहेक पनि अहिले जुन किसिमले अलि महत्त्वपूर्ण केही नयाँ योजनाहरू जस्तै किसानहरूलाई बिज के अरे त्यो ब्याजको चाहिँ अनुदान लगायत अन्य एउटा सकारात्मक पक्षहरू जो देखिएको छ, यसलाई अघि नै मन्त्रीज्यूले भने चाहिँ गरेर हामीले यसको फेरि 2-3 महिना आर्थिक वर्ष सुरु भइसकेपछि त्यसको आउटपुट के भइराखेको छ अथवा हामी पनि अनुगमन गरेर त्यसलाई थप संशोधन गर्नुपर्ने अथवा ध्यान पुर्याउनु पर्ने के छ भन्ने यो अलि बढी अन्तर्क्रियात्मक भयो भनेदेखि यसलाई हामीले जता लान खोजेका हौँ त्यता पुग्न सक्छ भन्ने निष्कर्षमै पुग्यौँ। मन्त्रीज्यूलाई अब समय मिलाएर आएर चाहिँ नि अब यो सबै जिज्ञासाहरूलाई मेटाइदिनु भएकोमा धन्यवाद र मन्त्रालयबाट आउनुभएको सचिवज्यूलाई पनि धन्यवाद ज्ञापन गर्दै यो बैठक यहीँ समाप्त गर्ने घोषणा गर्दछु।